नमस्ते। आज चाहिँ हामी 18 च्याप्टर सुरु गर्छौँ। हामी चाहिँ 18 लेसनमा पुगिसकेका छौँ। यसमा चाहिँ लेसनमा चाहिँ छुइमीको बारेमा पढ्ने चाहिँ छौँ। छुइमी भनेको के हो यसको बारेमा चाहिँ आज हामी सिक्छौँ। छुइमीको बारेमा चाहिँ यो पहिलाको बुकमा पनि पढिसक्नु भएको होला। नयाँ साथीहरू हुनुहुन्छ भने छुइमीको नेपाली अर्थ चाहिँ रुचि भन्ने अर्थ लाग्छ है। यो रुचिसँग सम्बन्धित कुराहरू यहाँ सिकाउन खोजेको चाहिँ छ। कोरिया आइसकेपछि फ्री टाइममा जब आफूसँग चाहिँ समय हुन्छ, जस्तै शनिबार आइतबार बिदाको समय, त्यसै गरी चाहिँ कामबाट फर्किसकेपछि अथवा चाहिँ जब फुर्सदिलो पाइन्छ त्यो समयमा चाहिँ त्यो समयलाई कसरी चाहिँ बिताउने, आफूले चाहिँ गर्न चाहेको कामहरू चाहिँ कसरी गर्ने, त्यो काममा कसरी सहभागी हुने भन्ने विषयमा चाहिँ यहाँ सिकाउन खोजेको चाहिँ छ। कसैलाई फुटबल खेल्ने इच्छा होला, कसैलाई चाहिँ घुम्न जाने, कसैलाई चाहिँ फोटो खिच्ने, कसैलाई चाहिँ डान्स सिक्ने, कसैलाई चाहिँ ताइक्वान्डो हैन। मान्छेको चाहिँ आफ्नै के हुन्छ त छुइमी हुन्छ, रुचि हुन्छ। कसैको चाहिँ यो अध्ययन गर्ने, थोक्स अध्ययन गर्ने, केही नयाँ कुराहरू सिक्ने, विभिन्न प्रकारका चाहिँ रुचि हुन्छन्। त्यो रुचिसँग सम्बन्धित कुराहरू यहाँ चाहिँ सिकाउन खोजेको चाहिँ छ। यहाँ विशेष गरी भन्न खोजेको कुरा चाहिँ के हो भने त्यो रुचि भन्दा पनि आफूले चाहिँ अब बिदाको समयमा आफूलाई मनपर्ने काम गर्दाखेरि चाहिँ आफू चाहिँ फ्रेस पनि भइन्छ र सजिलो पनि हुन्छ जीवनयापन गर्न भनेर चाहिँ त्यो कुरा सिकाउन खोजेको चाहिँ छ। लेसनमा जे भनेको छ आज हामी हेर्छौँ यहाँ के के सिकाउन खोजेको चाहिँ छ। त्योभन्दा पहिला चाहिँ आज हामी 18 लेसन पढ्दैछौँ है। यो चाहिँ 18 लेसनको फर्स्ट पार्ट 1 भिडियो हो। त्यसपछि हामी चाहिँ यो पार्ट 2 पनि यो सकिएपछि अर्को भिडियोमा पाउनुहुनेछ। तपाईँले चाहिँ योभन्दा पहिलाका भिडियोहरू चाहिँ सबैमा पार्ट 1 पार्ट 2 गरी राखेर बनाएर राखेको छु। तपाईँले चाहिँ कन्टिन्यू हेरिरहनु भएको छ भने त थाहा होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ योभन्दा पहिलाका भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाईँलाई यहाँ मैले चाहिँ सुरुमा पनि भनेको थिएँ, यदि तपाईँले चाहिँ मिनिङ पढ्नु भएको छैन भने चाहिँ यो बुझ्न अलिक गाह्रो हुन्छ होला। मैले यहाँ चाहिँ मिनिङ पढाएको चाहिँ छैन। तपाईँ जो जतिले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, एटलिस्ट तपाईँले आज चाहिँ जुन लेसन पढ्दै हुनुहुन्छ त्यो लेसनको कम्तीमा पनि त्यो मिनिङ बुक किनेर त्यो मिनिङ बुकमा भएका मिनिङहरू चाहिँ सरस्वती हेरिसकेपछि मात्रै यो बुक चाहिँ सुरु गर्नु होला है। जस्तै आज तपाईँले चाहिँ यो 18 लेसन पढ्दै हुनुहुन्छ भने चाहिँ 18 लेसनको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले घरमा त्यो 18 लेसनका चाहिँ जुन मिनिङहरू हुन्छ मिनिङ बुकमा, त्यो मिनिङहरू राम्रोसँग कण्ठ गरेर, सबै त सकिँदैन, कम्तीमा चाहिँ 60-70% चाहिँ भए पनि तपाईँले चाहिँ कण्ठ गर्नुभयो भने यो बुकमा भएको कुरा, यो बुकमा भएको मुनाहरू, ग्रामरहरू सबै कुरा बुझ्नलाई के हुन्छ, सजिलो हुन्छ। त्यसैले चाहिँ जहिले पनि तपाईँले चाहिँ जति लेसनको भिडियो हेर्दै हुनुहुन्छ त्योभन्दा पहिला त्यो लेसनको चाहिँ मिनिङहरू चाहिँ बजारमा जति पनि मिनिङ बुकहरू पाउँछ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको नजिक पाइपर्ने ठाउँमा चाहिँ यो इबिएस सपिङ न्यू बुकको यो न्यू कोर्सको च्याप्टर मिनिङ बुक भनेर चाहिँ तपाईँ स्टेसनरीहरूमा गएर खोज्नुभयो भने, पुस्तक पसलहरूमा गयो भने चाहिँ त्यहाँ पाउँछ है त। कोरियन भाषाको नयाँ बुकको चाहिँ मिनिङ बुकहरू, च्याप्टर मिनिङ बुकहरू छैन भनेर चाहिँ सोध्नुभयो भने चाहिँ जहाँ पनि पाउँछ अहिले बजारमा, सबैले चाहिँ बनाएर राख्नु भएको छ टिचरहरूले। जुन भए नि हुन्छ, तपाईँलाई चाहिँ एउटा मिनिङ बुक चाहिँ अनिवार्य हुनुपर्छ। त्यसपछि तपाईँले पढ्दै गर्दा भिडियो मात्रै हेरेर हुँदैन, तपाईँको साथमा बुक पनि हुनुपर्छ। आफूलाई कहाँसम्म आयो नआएको कुरा चाहिँ त्यतिखेर चाहिँ अन्डरलाइन गरेर त्यसमा चाहिँ के गर्नु पर्यो भने चाहिँ अर्थ लेखिराख्नु पर्यो। पछि रिभिजन गर्दाखेरि तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। हजार पटक त्यो भिडियो हेरेर त सम्भव हुँदैन, टाइम टर्नै लाग्छ हैन। त्यो भएर चाहिँ एकपटक भिडियो हेर्नुहोस्, आएको आइहाल्छ, नआएको मिनिङहरू त्यहाँ भएको चाहिँ सेन्टेन्समा चाहिँ प्रयोग भएको कुरा बुझिएन भने त्यसलाई चाहिँ अन्डरलाइन गरेर त्यहाँ चाहिँ तपाईँले अर्थ के हो त्यो चाहिँ लेखिहाल्नु होला। त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। ल सुरु गर्छौँ आज। छुइमी भनेको चाहिँ रुचि हो। यो रुचिसँग सम्बन्धित कुराहरू। यहाँ दुईजना चाहिँ फुटबल खेल्दैछ है, यो फुटबल खेलेको देखाएको चाहिँ छ। यहाँ चाहिँ के भनेको छ भने 저는 축구를 하는 것을 좋아요 भन्छ है। एउटा व्यक्तिले के भन्छ, 저는 축구 하는 것을 좋아요, मलाई फुटबल खेल्ने कुरा मनपर्छ भनेर भनेको छ यहाँ। 저는 मलाई 축구 하는 것을 फुटबल खेल्ने कुरा चाहिँ 좋아요 मनपर्छ भनेर भन्छ एउटाले। त्यसै अर्कोले के भन्छ, 저도 축구를 좋아요, मलाई पनि फुटबल मनपर्छ। 이번 주말에 यो सप्ताहमा 같이 सँगै 축구 할까요, फुटबल खेल्ने हो भनेर भनेको चाहिँ छ है त। मलाई चाहिँ फुटबल खेल्ने कुरा मनपर्छ भनिसकेपछि अर्कोले मलाई पनि फुटबल मनपर्छ, यो सप्ताहमा चाहिँ सँगै फुटबल खेल्ने हो त भनेर चाहिँ जवाब दिएको चाहिँ छ। ल, आज हामीले पढ्ने जुन यो 18 च्याप्टर छ यसमा मुनभव ग्रामर चाहिँ नुनगतको बारेमा पढ्ने चाहिँ छौँ। नुनगत भनेको ने कुरा, ने चिज, ने वस्तु भन्ने हुन्छ, यसको बारेमा पढ्नेछौँ। अर्को लकायो उल्कायो, औ त औ कि भन्ने हुन्छ, यो चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। कुनै कुराको चाहिँ डिसिजन लिनु पर्यो भने, सल्लाह सुझाव लिनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ लकायो उल्कायोको प्रयोग गर्नेछौँ। यसको बारेमा हामी पढ्छौँ है त। यसै गरी यो हामी ग्रामरकै पार्टमा छलफल गरौँला है। अर्को औ शब्द भण्डारमा चाहिँ छुइमी ख्वाल्लेन औ, छुइमी ख्वाल्लेन भनेको चाहिँ रुचिसँग सम्बन्धित, औ भनेको चाहिँ शब्दहरू है। यो औमा चाहिँ के पढ्ने रहेछ भने छुइमी ख्वाल्लेन औ रुचिसँग सम्बन्धित शब्द पार्ट 1मा। पार्ट 2मा के पढ्ने रहेछ भने उन्दोङ ख्वाल्लेन औ, उन्दोङ भनेको चाहिँ व्यायाम, खेलकुद। उन्दोङ ख्वाल्लेन औ भनेको चाहिँ यो खेलकुदसँग सम्बन्धित शब्दहरू अथवा चाहिँ व्यायामसँग सम्बन्धित शब्दहरू पढ्ने चाहिँ छौँ। अनि मुनावा छङ्बो, मुनावा छङ्बो चाहिँ संस्कृति अथवा चाहिँ जानकारीमा के को बारेमा पढ्ने रहेछौँ भने हाङ्गुगे कोरियाको चाहिँ एगा भनेको चाहिँ पहिला पनि आएको थियो, फुर्सदको समय, फ्री टाइममा, फ्री टाइमको समय चाहिँ जहाँ जुन टाइममा चाहिँ हामीसँग चाहिँ समय हुन्छ त्यो टाइममा चाहिँ स्याङ्गाल भनेको जीवनयापन भन्न खोजेको के रहेछ। हाङ्गुगे याङवा स्याङ्गाल भनेको कोरियाको फुर्सदको समयको जीवनयापन भनेको है त। फुर्सदिलो समयको जीवनयापन भनेको चाहिँ काम भएको टाइममा त काम भइहाल्यो, कामभन्दा पछि जुन टाइममा के गरिन्छ, रेस्ट गरिन्छ, त्यो रेस्ट गर्नुपर्ने टाइममा त्यो फुर्सदको समयमा चाहिँ कस्ता खालका क्रियाकलाप गरिन्छ, के के गरिन्छ भन्ने कुरा चाहिँ सिकाउन खोजेको चाहिँ छ। हाङ्गुगिने भनेको कोरियनहरूको भन्न खोजेको हो। हाङ्गुक भनेको कोरिया, इन भनेको यो पिपुल्स जनाउँछ, व्यक्तिहरू जनाउँछ। ए भनेको मा, यो उही भनेको चाहिँ को अर्थ यसको प्रोनाउन्सिएसन के हुन्छ भने उही नभएर ए हुन्छ। यो चाहिँ उहीको बारेमा मैले पहिला पनि भनेको थिएँ। यो उही शब्दको सुरुमा आउँदा उही हुन्छ, बिचमा दोस्रो स्थानमा आउँदा ई हुन्छ, तेस्रो स्थानभन्दा पछाडि आउँदा यसको उच्चारण के हुन्छ, ए हुन्छ भनेर पढाएको थियौँ। एगा भनेको चाहिँ फुर्सदिलो समय अनि स्याङ्गल भनेको के रहेछ, जीवनयापन। त्यही भएर यहाँ चाहिँ कोरियनहरूको फुर्सदिलो समयको जीवनयापनको बारेमा। हाक्सु मुख्य सिकाइको उद्देश्य, यो लेसनको सिकाइको उद्देश्य छुइमी थ्यान भनेको चाहिँ रुचिको बारेमा मारालसित कुरा गर्न सक्नु। यो लेसनको सिकाइको उद्देश्य के रहेछ, आफ्नो इन्ट्रेस्ट के हो, आफ्नो रुचि चाहिँ के हो, त्यो रुचिको बारेमा चाहिँ कुरा गर्न सक्नु भनेर यहाँ चाहिँ सिकाउन खोजेको, यसरी यहाँ सिकाइको उद्देश्यमा राखेको रहेछ। छुइमी थ्यान रुचिको बारेमा मारालसित कुरा गर्न सक्नु भनेको छ। अर्को 2 नम्बरमा चाहिँ छोहानुन उन्दोङे थे मारालसित भनेको छ है। छोहादा भनेको मन पराउनु हो, छोहानुन भनेको चाहिँ मन पर्ने, उन्दोङे थे भनेको चाहिँ व्यायामको बारेमा, मारालसित भनेको कुरा गर्न सक्नु, आफूलाई मनपर्ने व्यायामको बारेमा कुरा गर्न सक्नु अथवा आफ्नो इन्ट्रेस्ट के हो त्यो रुचिको बारेमा चाहिँ कुरा गर्न सक्नु भनेर चाहिँ यहाँ सिकाइको उद्देश्यमा राखेको रहेछ। औ शब्द भण्डार एकमा चाहिँ के भनेको छ, छुइमी ख्वाल्यान औ भन्छ, शब्दसँग सम्बन्धित चाहिँ, सरी छुइमी भनेको रुचि, ख्वाल्यान भनेको सम्बन्धित, औ भनेको शब्दहरू, रुचिसँग सम्बन्धित शब्दहरूको बारेमा यहाँ चाहिँ के गरेको रहेछ, राखेको रहेछ है। आफ्नो रुचि के हो त्यो रुचिसँग सम्बन्धित शब्दहरूको बारेमा चाहिँ राखेको चाहिँ रहेछ। यहाँ चाहिँ सिल्ले भन्छ है। सिल भनेको चाहिँ भित्र, सिल भनेको यो खेउसिल अथवा चाहिँ जहाँ सिल आउँछ नि, यो चाहिँ सिल भनेको कोठाहरू भन्ने अर्थ लाग्छ। वाजाङ सिल, सामु सिल होइन, जे भन्दा पनि यो चाहिँ ठाउँ जनाउने शब्दमा चाहिँ सिल आउँछ पछाडि। सिलले भनेको चाहिँ यो इन्डोर भनेको यो चाहिँ रुमभित्र गरिने क्रियाकलाप है। सिलले भनेको चाहिँ के रहेछ, कोठाभित्र अथवा अफिसभित्र भित्र गरिने क्रियाकलाप भनेको यहाँ चाहिँ। अर्को चाहिँ के भनेको छ, सिरोही भनेको चाहिँ यहाँ कोठाभन्दा बाहिर गरिने क्रियाकलाप अथवा चाहिँ जहाँ चाहिँ रुमभन्दा बाहिर गरिने, घरभन्दा बाहिर गर्ने क्रियाकलापलाई चाहिँ सिरोही भन्छ। अनि चाहिँ रुमभित्र गरिने कोठा क्रियाकलापलाई के भन्दो रहेछ, सिल्ने। सिल भनेको चाहिँ कुनै पनि ठाउँ जनाउने शब्दलाई सिल भन्छ। तपाईँले पढ्नु भएको छ वाजाङसिल, सामुसिल होइन, खेउसिल भनेको यो चाहिँ कोठाभित्र, कुनै अफिसभित्र, कार्यालयभित्र भित्र गरिरहने क्रियाकलापलाई चाहिँ सिल्ने भन्ने, त्योभन्दा बाहिर चाहिँ गरिने क्रियाकलापलाई चाहिँ के भन्दो रहेछ? सिरोही। सिरोही भनेको चाहिँ आउटडोर्स, बाहिर, कोठाभन्दा बाहिर गरिने क्रियाकलाप हो भने यो चाहिँ सिल्ने भनेको इन्डोर्स, यो कोठाभन्दा भित्र गरिने क्रियाकलाप। ल, अब चाहिँ हामी कोठामा अथवा चाहिँ हामी भित्र के के कस्ता खालका क्रियाकलाप गरिन्छ भन्दाखेरि यहाँ चाहिँ थोक्सा आधा। थोक्सा आधा भनेको चाहिँ के रहेछ? किताब पढ्नु। थोक्सा आधाको भनेको चाहिँ किताब पढ्नु। यो चाहिँ इक्ता पनि छ नि, इक्ता भनेको चाहिँ छोटो समयको लागि पढ्नु हो। खुङ्गु आधा भनेको कुनै एउटा सब्जेक्टमा चाहिँ विशेष अध्ययन गर्नु हो, लामो समय त्यो शब्दलाई चाहिँ कुनै तपाईँले कोर्स कम्प्लिट गर्नुहुन्छ अथवा कुनै कुरामा रिसर्च गर्नुहुन्छ, त्यस्तो अवस्थामा खङ्गु आधाको प्रयोग गरिन्छ। इक्ता भनेको न्युज पेपर पढ्नु, चिठी पढ्नु, एकछिनको लागि मात्रै पढ्ने भन्दाखेरि चाहिँ इक्ताको प्रयोग गरिन्छ। अनि थोक्सा आधा विशेष गरी चाहिँ यो आफ्नो इच्छा अनुसार पढ्नु, जस्तै हाम्रो आफ्नो चाहिँ रुचि व्यक्त गर्दाखेरि हामी चाहिँ मेरो रुचि चाहिँ के हो, थोक सानुन गयो, यो किताब पढ्नु भन्छौँ नि। यो थोक सादा भनेको आफ्नो जस्तै यो चाहिँ कुनै एकाडेमीभन्दा बाहिरका कोर्सहरू पढ्नुलाई चाहिँ थोक सादा भन्छ। कसैले नोभेल पढ्छ, कसैले चाहिँ ल्याङ्ग्वेजहरू पढ्छ, अथवा कसैले चाहिँ कविताहरू पढ्छ, त्यो आफ्नै इच्छा अनुसारको चाहिँ कसैले चाहिँ बिजनेस बुकहरू पढ्छ होइन, त्यस्तो पढाइलाई चाहिँ थोक सादा भनिन्छ है त। अर्को यहाँ चाहिँ हाङ्गु ओइगुगरुल फेउदा भनेको के रहेछ? विदेशी भाषा सिक्नु। ओइगुगा भनेको विदेशी भाषा, फेउदा भनेको सिक्नु, विदेशी भाषा सिक्नु। उमागुल थुत्ता भनेको चाहिँ म्युजिक सुन्नु। उमाग भनेको चाहिँ म्युजिक हो, थुत्ता भनेको के रहेछ? सुन्नु, सङ्गीत सुन्नु। त्यसपछि नोरे हादा, नोरे भनेको गीत हो, हादा भनेको चाहिँ गाउनु, नोरे हादा गीत गाउनु भयो। अर्को यौङारुल फोदा भनेको चाहिँ फिल्म हेर्नु। यौङा भनेको फिल्म हो भने, फिल्म हो भने चाहिँ फोदा भनेको के रहेछ हेर्नु, यौङारुल फोदा फिल्म हेर्नु भन्ने अर्थ लाग्यो। अनि खुरिम भनेको चित्र हो, खुरिदा भनेको कोर्नु, खुरिमुल खुरिदा भनेको के रहेछ? चित्र कोर्नु। त्यसपछि अर्को चाहिँ के भनेको छ भने यहाँ खितारुल छिदा भनेको चाहिँ गिटार बजाउनु, खिता छिता गिटार बजाउनु। यो छिदाको अर्थ हान्नु, हिर्काउनु भन्ने अर्थ लाग्छ। अब गिटार बजाउँदा त्यहाँ हानिन्छ नि, हिर्काइन्छ, त्यही भएर छिदाको प्रयोग गरेको यहाँ खितारुल छिदा। पियानोरुल छिदा भनेको चाहिँ पियानो बजाउनु। यो गिटार पियानो बजाउँदाखेरि हानेर बजाइन्छ है, त्यही भएर यहाँ चाहिँ छिदा भन्ने अर्थ लाग्छ। खिता भनेको गिटार, छिदा बजाउनु, पियानो भनेको पियानो, छिदा भनेको पनि बजाउनु। छुमुल छुदा भनेको डान्स गर्नु, नाच्नुलाई के भन्दो रहेछ? छुमुल छुदा। यो त भयो इन्डोर गरिने क्रियाकलापहरू है, यो कोठाभित्र गरिने क्रियाकलापहरू भए। त्योभन्दा बाहिर गरिने जस्तै यो सबै के हो त? यो छुमीसँग सम्बन्धित कुरा छ, रुचिसँग सम्बन्धित कुरा छ। यहाँ नाक्सी आधा भनेको छ। नाक्सी आधा भनेको चाहिँ माछा मार्नु है, नाक्सी आधा भनेको के रहेछ? माछा मार्नु। त्यसपछि अर्को येहेङ आधा छ। येहेङ आधा भनेको चाहिँ भ्रमण गर्नु, भ्रमण गर्नुलाई के भन्दो रहेछ? येहेङ आधा। त्यसपछि अर्को यहाँ चाहिँ थुङसान आधा। थुङसाङ आधा भनेको चाहिँ हाइकिङ गर्नु, ट्रेकिङ चढ्नु, पहाडहरू चढ्नुलाई के भन्दो रहेछ? थुङसान आधा। येहेङ आधा भनेको भ्रमण गर्नु। भ्रमण गर्नु भनेको चाहिँ आफूले चाहेको ठाउँतिर है, यो चाहिँ कुनै गुफातिर हुन्छ, कुनै समुद्रतिर होला, या त चाहिँ पहाड एरियातिर हुन्छ, या त चाहिँ सहर एरियातिर हुन्छ, स्वदेश हुन्छ, विदेश हुन्छ, जुनसुकै ठाउँमा हामी घुम्न जान्छौँ भने त्यसलाई चाहिँ हेङ हादा भ्रमण गर्नु भन्ने अर्थ लाग्छ, ट्राभल गर्नु। र थुङसान हादा भनेको विशेष गरी यो हाइकिङ गर्नु, जसको इच्छा चाहिँ पहाड चढ्ने हुन्छ, अग्ला अग्ला हिमाल चढ्ने हुन्छ, तिनीहरूको लागि चाहिँ के भनिन्छ? यो थुङसाङ हादा भनेर भन्छ है त। अनि साजिन भनेको फोटो, चिक्ता भनेको खिच्नु, साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्नु भन्ने अर्थ लाग्यो। त्यसै अर्को यहाँ चाहिँ उन्दोङ भनेको खेल, यो चाहिँ व्यायाम भन्ने अर्थ लाग्छ। खेङ्गी भनेको चाहिँ प्रतियोगिता हो। उन्दोङ खेङ्गिरुल पोदा भनेको खेल प्रतियोगिताहरू हेर्नु है। उन्दोङ भनेको व्यायाम, खेङ्गी भनेको प्रतियोगिता, पोदा भनेको हेर्नु। उन्दोङ खेङ्गिरुल पोदा भनेको चाहिँ हो खेलकुद प्रतियोगिताहरू हेर्नु। खन्सथु भनेको कन्सर्ट, पोदा भनेको चाहिँ हेर्नु। अब यहाँ चाहिँ केही मिनिङहरू यहाँ रहेछ। खन्सतुरुल पोदा भनेको कन्सर्ट हेर्नु हो। यहाँ हिमदुल्ला भनेको छ। हिमदुल्ला भनेको चाहिँ गाह्रो हुनु, डिफिकल्ट हुनु, कुनै काम गर्न गाह्रो छ भन्दाखेरि हामी हिमदु रह्यो भन्छौँ नि, यहीबाट भनेको हिमदुल्ला गाह्रो हुनु। साल्दा भनेको बस्नु, लिभ, कुनै ठाउँमा बस्नु है। म कोरियामा बस्छु, तपाईँ चाहिँ कुन ठाउँमा बस्नुहुन्छ, म यो ठाउँमा बस्छु भन्दाखेरि, अथवा फ्यामिली साथीभाइ यो ठाउँमा बस्छ भन्दाखेरि यो चाहिँ साल्दाको प्रयोग गरिन्छ। जसलाई यहाँ चाहिँ खजु आधा पनि भन्ने मिनिङ सुन्नुभएको कि नै।
खजुहादा यो सिमिलर वर्ड हुन आउँछ। अनि छाजु भनेको चाहिँ प्राय प्राय जसो भन्दाखेरि चाहिँ छाजुको प्रयोग गरिन्छ। इन्थनेस भनेको चाहिँ के रहेछ? इन्टरनेट। यो चाहिँ इङ्ग्लिस वर्ड। अब कोरियनको इङ्ग्लिस प्रोनाउन्सिएसन अलिकति के हुन्छ, फरक हुन्छ, आफ्नै प्रोनाउन्सिएसन हुन्छ, यिनीहरूको टोन के हुन्छ, फरक हुन्छ है। त्यही पनि विदेशी त सबै जसरी चाहिँ कुइरेहरूले बोल्छ, अमेरिकनहरूले बोल्छ, ब्रिटिसहरूले बोल्छ, तिनीहरूको जस्तै हाम्रो के हो सरी यो चाहिँ जसरी उनीहरूले इङ्ग्लिस बोल्छ त्यसरी चाहिँ अरू देशको मान्छेको बोलेको के हुन्छ, फरक हुन्छ। विशेष गरी त्योभन्दा पनि यहाँ कोरियनहरूको है, कोरियनहरूको चाहिँ शब्द त्यही भए पनि यिनीहरूको उच्चारण धेरै नै फरक हुन्छ। किन भन्दा त्यस्ता खालका यहाँ अक्षरहरू चाहिँ छैन कोरियामा, जम्मा चाहिँ थोरै मात्र चाहिँ के रहेछ, लेटर छ, त्यही भएर चाहिँ यो उच्चारण मिल्दैन। छाजु भनेको प्राय, इन्थनेस भने चाहिँ के रहेछ, इन्टरनेट। त्यसपछि छुरो भनेको पनि यो घरिघरि प्राय जसो भन्ने अर्थ लाग्छ। छुरो भनेको यो होथोङ जस्तै हो, छाजु भनेको यो चाहिँ घरिघरि भन्ने अर्थ लाग्छ। यो सिमिलर वर्ड जस्तै हो यहाँ। त्यसै यहाँ के भनेको छ, खुरिमुल फोको चित्र हेरेर थेवा अनुसार चाहिँ वार्तालाप चाहिँ कम्प्लिट गर्नुहोस् भनेको छ है। खुरिम फोको चित्र हेरेर थेवा अनुसार चाहिँ वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यो चित्रको आधारमा तपाईँले वाक्य पुरा गर्नुपर्नेछ यहाँ। सिगानी इसुल्ती म हेयो भन्ने चाहिँ सोधिरहेको छ यहाँ। सिगानी इसुल्ती म हेयो, समय हुँदाखेरि के गर्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ उइगुगरुल फेओयो, विदेशी भाषा सिक्छु भनेर भनेको छ है। यसले चाहिँ के भनेको छ, यो विदेशी भाषा इङ्ग्लिस सिक्दैछ, कोरियनको लागि यो विदेशी भाषा भयो होइन। सिगानी इसुल्ते मोयो, समय हुँदा के गर्नुहुन्छ भन्दा यसले चाहिँ उइगुगरुल फेओयो, विदेशी भाषा सिक्छु भन्छ। अर्कोले भन्छ यहाँ सिगानी इसुल्ते मोयो, समय हुँदाखेरि के गर्नुहुन्छ भन्दा यहाँ के भन्नु पर्यो, थुङसानुल हेयो भन्नु पर्यो, ट्रेकिङ गर्छु, पहाड चढ्न जान्छु भन्नु पर्यो। यहाँ चाहिँ अर्को के भनेको छ, सिगानी इसुल्ते मोयो, समय हुँदाखेरि के गर्नुहुन्छ भन्दा यहाँ खुरिमुल खुरेयो भन्नु पर्यो, चित्र कोर्छु, चित्र बनाउँछु भन्नु पर्यो। त्यसै अर्को छ यहाँ सिगानी इसुल्ते मोयो, समय हुँदाखेरि के गर्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ नाक्सिरुल हेयो, माछा मार्छु है त। प्रश्न एउटै छ सबैमा चाहिँ, सिगानी इसुल्ते मोयो, समय हुँदाखेरि के गर्नुहुन्छ, यो चित्रको आधारमा तपाईँले चाहिँ आफै बनाउने कोसिस गर्नुहोस्। म चाहिँ यहाँ लेखेर राखिदिन्छु, आएन भने मात्रै त्यो हेर्नुहोला। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यदि आउँदैन भने मात्र तपाईँले यो चाहिँ हेर्नुहोला, आउँछ भने चाहिँ आफै बनाउने कोसिस गर्नुहोला है त। जति इक्जाम्पलहरू छ सबै आफै गर्ने कोसिस गर्नुहोला, नआएको मात्र यहाँ चाहिँ सच्याउनु होला। सिगानी सुल्ते मोयो, समय हुँदा के गर्नुहुन्छ भन्दा वेगुगरुल फेओयो, विदेशी भाषा सिक्छु। फेरि सिगानी सुल्ते मोयो, समय हुँदा के गर्नुहुन्छ भन्दा थुङसानुल हेयो, ट्रेकिङ गर्छु। सिगानी सुल्ते मोयो, समय हुँदा के गर्नुहुन्छ भन्दा यहाँ चाहिँ खुरिमुल खुरेयो, चित्र कोर्छु, चित्र बनाउँछु। सिगानी सुल्ते म हेयो अथवा म ल्यायो भनेको छ। समय हुँदा के गर्नुहुन्छ भन्दा नाक्सिरो ल्यायो, माछा मार्छु भनेर भनेको छ है त। नाक्सी हाल्दा माछा मार्नु। अब त्यसै गरी अर्को नुनगत, नुनगतको बारेमा चाहिँ भनेको छ। नुनगत भन्ने ग्रामर, नुनगत भन्ने जुन ग्रामर छ त्यसको बारेमा चाहिँ यहाँ थोरै हेरौँ, त्यसपछि म चाहिँ अरू थप केही इक्जाम्पलहरू पनि गरिदिन्छु यहाँ। नुनगसुन, नुनगत भन्ने कुरा चाहिँ थोङ्सायो फुच्य, थोङ्सामा चाहिँ जोडेर है, यो चाहिँ नुनगत भन्ने छ। नुनगतको नेपाली यसको अर्थ चाहिँ ने कुरा भन्ने अर्थ लाग्छ है। यो चाहिँ ने कुरा, कुनै पनि कुरा, चिज भन्ने अर्थ लाग्छ। ने कुरा, ने चिज, ने वस्तु भन्ने अर्थ लाग्छ। यसको बारेमा फेरि म अहिले एकछिन डिटेलमा भन्छु। अहिलेलाई नुनगतको अर्थ ने कुरा, कुनै चिज, कुनै वस्तु भन्दाखेरि प्रयोग गरिन्छ यहाँ। नुनगसुन, यो नुनगत भन्ने कुरा चाहिँ है, नुनगत भन्ने ग्रामर छ, यो नुनगत भन्ने कुरा चाहिँ नुनगसुन, नुनगत भन्ने कुरा चाहिँ थोङ्सायो फुछ एक्सन भवमा जोडेर, थोङ्सा भनेको चाहिँ क्रिया, क्रियामा जोडेर फु थोङ्सा त्यो क्रियालाई मेङ्सा छरम नाम जस्तै सुइगे हान्दा भनेको लेखिन्छ, बनाइन्छ भनेर भन्छ। यो नुनगत भन्ने कुरा छ त्यो चाहिँ थोङ्सामा जोडेर त्यो थोङ्सालाई चाहिँ नाम जस्तै बनाएर लेखिँदाखेरि प्रयोग गरिन्छ भनेर भनेको चाहिँ छ। अब यहाँ नुनगतको अर्थ ने कुरा, ने चिज, कुनै पनि वस्तु, कुनै पनि चिज भन्ने अर्थ लाग्छ। यहाँ खाल्लो सिनुन, खाल्लोजीलाई चाहिँ उमाक सङ्गीत, थुत्तालाई के भनेको छ थुन्नुन गसी सुन्ने कुरा है। खाल्लो सिनुन, खाल्लोजीलाई चाहिँ उमाक थुन्नुन गसी, उमाक सङ्गीत सुन्ने कुरा, म्युजिक सुन्ने कुरा चाहिँ छुवायो मनपर्छ भनेर चाहिँ सोधेको छ। के खाल्लोजीलाई चाहिँ यो म्युजिक सुन्ने कुरा मनपर्छ, सङ्गीत सुन्ने कुरा मनपर्छ भनेर चाहिँ सोधेको छ यहाँ। अर्को के भन्छ ओसुल थारिनुन गसी, ओसुल थारिनुन गसुल भनेको चाहिँ कपडा आइरन गर्ने कुरा, थारिदा भनेको चाहिँ आइरन गर्नु, थारिनुन गसी भनेको आइरन गर्ने कुरा, कपडामा आइरन लगाउने कुरा चाहिँ यी पार्टिकल आएको हो। नमु अर्यो धेरै के लाग्छ त, गाह्रो लाग्छ अथवा गाह्रो हुन्छ भनेर भनेको छ। अर्को यहाँ छनुन म चाहिँ हाङ्गुक उम्सिक मान्दुन गसी, मलाई चाहिँ कोरियन खाना बनाउने कुरा छेमिसयो भनेको के लाग्छ त, रमाइलो लाग्छ। थुत्ता भनेको सुन्नु, थुनुन गसुल भनेको चाहिँ सुन्ने कुरा, थारिदा आइरन गर्नु, थारिनुन गसी भनेको आइरन गर्ने कुरा, अनि यहाँ चाहिँ मान्दुल्दा बनाउनु, मान्दुनुन गसी भनेको चाहिँ बनाउने कुरा है। खाल्लोसी उमाक थुनुन गसुल छुवायो भनेको चाहिँ खाल्लोजीलाई यो म्युजिक सुन्ने कुरा मनपर्छ अथवा म्युजिक सुन्न मनपर्छ कि नै भनेर भन्न खोजेको यहाँ। ओसुल थारिनुन गसी नमु अर्यो भयो भन्छ, कपडामा आइरन गर्ने कुरा धेरै नै के हुन्छ, कठिन हुन्छ, गाह्रो हुन्छ भनेको छ। त्यसै गरी छनुन हाङ्गुक उम्सिङ मान्दुन गसुल स्यायो छेमिसयो, मलाई चाहिँ कोरियन खाना बनाउने कुरा चाहिँ के लाग्छ, राम्रो लाग्छ, रमाइलो लाग्छ भनेर भनेको छ। छेमित रमाइलो हुनु, छेमिस चाहिँ रमाइलो लाग्छ। अब यसको बारेमा के भने चाहिँ यो नुनगसी, नुनगसी भन्ने जुन ग्रामर छ, नुनगसी नुन, नुनगसीलाई चाहिँ नुनगे रो है, नुनगे बनाइन्छ। नुनगसीलाई छोटकडीमा चाहिँ के पनि बनाइन्छ, नुनगे मात्रै पनि बनाउन मिल्छ है। अनि नुनगसुललाई नुन, यो हेर्नु त नुन गद मात्रै हो खास है, नुन गद मात्रै हो यो ग्रामर। त्यसको पछाडि पार्टिकल आउँछ, कहिले इ आउँछ, कहिले चाहिँ के आउँछ त रुल उल आउँछ है। गद भएकोले गर्दा उ आउँछ, यो गद भएकोले गर्दा गाको सट्टामा इ आउँछ। त्यो पार्टिकल आएको यो नुन गदको ठाउँमा चाहिँ कहिलेकाहीँ पार्टिकल के आउँछ, इ पनि आउँछ, कहिलेकाहीँ उल पनि आउँछ। त्यही भएर यहाँ चाहिँ नुन गसुन भन्ने जुन ग्रामर छ त्यसलाई नुनगे पनि बनाइन्छ है, नुनगेरो नुनगे बनाइन्छ भने नुन गसुल भन्ने ग्रामरलाई चाहिँ नुन गल्लो बनाइन्छ है। यसरी चाहिँ नुन गसिएयो, नुन गसिएयो हुन्छ है। नुन, अनि यहाँ चाहिँ नुन गयो नुन, यो नुन गयो नुन भन्ने चाहिँ जुन यो ग्रामर छ नि, नुन गयो नुन भन्ने यो चाहिँ जुन प्रयोग गरिन्छ नि, त्यसलाई चाहिँ यो छुरस घटाएर पनि के गरिन्छ, साइङ्गाल सित्ता भनेको प्रयोग गर्न सकिन्छ। नुन गसियो भन्ने चाहिँ ग्रामर छ नि, यो नुन गस इएयो भन्ने जुन यसलाई चाहिँ यसलाई घटाएर के बनाउनु पर्यो, नुन गयो, यसरी घटाएर पनि प्रयोग गर्न सकिन्छ। यहाँ नुन गत छ यहाँ है, नुन गत अनि पछाडि नुन गसियो छ नि, यसलाई हटाएर के बनाउन पाइन्छ, नुन गयो बनाउन पाइन्छ। नुन गयो र छुरस घटाएर सायुङ्गाल सित्ता प्रयोग गर्न सकिन्छ। तपाईँले यो चाहिँ अब धेरै यो पढ्नुभयो भने गाह्रो लाग्छ होला, के मात्रै बुझ्नु होला भने नुनगसी भन्ने कुरालाई चाहिँ नुनगे मात्रै बनाउन मिल्छ है। नुनगसी भन्ने जुन ग्रामर छ नि, नुनगसीलाई चाहिँ नुनगे बनाइन्छ, अनि नुनगसुललाई चाहिँ नुनगल बनाइन्छ, र नुनगसिएयोलाई के बनाइन्छ भने नुन गयो बनाइन्छ है। यो भन्न खोजेको यो तपाईँले यहाँ फेरि यो कन्फ्युज बनाउँछ, यहाँ भन्न खोजेको त्यही हो। नुनगसी नुन, नुनगसी भन्ने कुरालाई नुनगल्लो, नुन गयो रो भनेको नुन गमा र नुन गसुल भन्ने कुरालाई नुन गल्लो, नुन गलमा, नुन गसिएयो भन्ने कुरालाई चाहिँ नुन गयोमा छुरस घटाएर चाहिँ छुर्यस घटाएर सायुङ्गालसित प्रयोग गर्न सकिन्छ भनेको त्यही हो, अरू केही पनि छैन है। हनुन म चाहिँ छिङ्गुआको साथीसँग एहेङ हानुनगे, एहेङ हानुन गसीलाई चाहिँ के बनायो, एहेङ हानुनगे छुवायो मनपर्छ भनेको है, अथवा मनपर्छ। यो नुन कस्तो, यो सर्ट प्याटर्न पढाएको थियौँ नि अस्ति हामीले चाहिँ, यो नुनगसी नुनगसुललाई चाहिँ छोटोमा के भनिन्छ भनेर अस्ति हामी सुरुमै पढेका थियौँ, त्यही कुरा यहाँ आएको छ, अरू केही पनि छैन। छनुन मलाई छुग्गु आएको, छनुन म चाहिँ छुग्गु आएको, यो फुटबल खेल्ने र यङ हानुन गसिल यङ हानुन गे छुवायो भ्रमण गर्ने कुरा चाहिँ मनपर्छ, राम्रो लाग्छ भनेर भनेको चाहिँ छ। अर्को यहाँ के भनेको छ, यहाँ चाहिँ के भनेको छ, थाथोङसागा नुनगतग्वा खेर्याब हानुन खेङुए खु मोक्चगे युरुल फोतोङ सेङराङ दुईदा भनेर भनेको छ है। यो भन्न खोजेको के हो भने थादोङसा भनेको चाहिँ यो सकर्मक क्रिया भनिन्छ नि। सकर्मक क्रिया भनेको कस्तो भन्दा जुन क्रियाको पछाडि रुल उल जोड्नु पर्ने हुन्छ, जस्तै फाबुल मक्ता है, खङ्बुरुल हादा, छेगुल इक्ता भन्ने जुन क्रियाको पछाडि रुल उल जोड्नु पर्ने हुन्छ, पार्टिकल जोड्नु पर्ने हुन्छ, त्यस्ता क्रियालाई सकर्मक क्रिया भनिन्छ है। यो चाहिँ थादोङसागा यो चाहिँ सकर्मक क्रियामा चाहिँ नुनगतक्वा नुनगत भन्ने कुरासँग खेराब हानुन खेङे यो जोडिएको अवस्थामा यदि चाहिँ के भएको अवस्थामा भन्दाखेरि चाहिँ यो जुन क्रियाको पछाडि रुल जस्ता पार्टिकल जोड्नुपर्ने हुन्छ नि, हो त्यस्ता भवहरूमा नुनगत भएको अवस्थामा चाहिँ खु मोक्चगे भनेको त्यसको उद्देश्य अथवा यहाँ त्यसको कर्तालाई भन्न खोजेको, यहाँ त्यसको कर्तालाई रुलुल जुन चाहिँ त्यसको पछाडि जुन आउने रुलुल आउँछ नि, त्यो रुलुल भन्ने कुरालाई फोतोङ प्रायः जसो के गरिन्छ, सेङऱ्याक दुईदा भनेको चाहिँ हटाइन्छ भन्छ है। भन्न खोजेको चाहिँ के हो भने तपाईँले यहाँ चाहिँ गाह्रो हुन्छ बुझ्नलाई। यहाँ जस्तै हेर्नुहोस् हामी यङ्गारुल फोदा हुन्थ्यो नि, यङ्गा भनेको फिल्म, अनि फोदाको अगाडि हामी के जोड्न पाउँथ्यौँ, रुलुल जोड्न पाउँथ्यौँ नि। भनेको यहाँ यो सकर्मक क्रिया भनेको कस्तो भन्दा जुन क्रियामा हामी रुलुल जोड्छौँ, जस्तै छेगुल इक्ता, खङ्गुरुल हादा, यङ्गारुल फोदा, बिचमा रुलुल आउँछ नि, हो त्यो रुलुल आउने क्रियामा चाहिँ जब हामी चाहिँ यो नुनगसी भन्ने ग्रामर छ नि, यो जोडेको अवस्थामा त्यो रुलुल जोड्न पर्दैन, रुलुल नजोड्दा पनि हुन्छ भनेर भन्न खोजेको, अरू केही पनि होइन। जस्तै हेर्नुहोस् त यहाँ यङ्गा फोनुन ग अथवा यङ्गा फोनुन गसी छ नि, यो नुन ग, यो ग कसरी आयो भन्ने थाहा पाउनु भयो नि। यो चाहिँ यो नुन गसी नुन गसुल भनेको तलको चाहिँ त्यो इ र उललाई हटाएर ग गे बनाइन्छ भनेर अघि पढाएको थियौँ, त्यो हटाएको यहाँ। यो पछाडिको यङ्गा रुल फोदाको जुन बिचको रुल छ नि, त्यो रुललाई हटाएको यहाँ। यङ्गा फोनुन गसी अथवा यङ्गा फोनुन ग छुवायो, फिल्म हेर्ने कुरा के हुन्छ, मनपर्छ। बिचको चाहिँ पार्टिकल छ नि, त्यो चाहिँ पार्टिकल नजोड्दा नि हुन्छ भन्न खोजेको यो आयो भने अरू केही पनि होइन। ल यहाँ चाहिँ खुरिमुल फोगु चित्र हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवा वान्छङ आसे वार्तालाप के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको छ यहाँ है। यङुल छुवायो भन्छ, यङ भनेको भ्रमण, यङुल छुवायो भ्रमण मनपर्छ भनेर भनेको छ है। तपाईँ एकछिन यो कन्फ्युज हुनुभयो कि म थोरै एकछिन व्याख्या गरिदिन्छु है त, छोटो तरिकाले भन्दैछु, बुझ्ने कोसिस गर्नुहोला। यसमा के हुन्छ भने यो नुन अस्ति हामीले सुरुमा पढेको ग्रामर हो, जुन यो चाहिँ नुन पछाडि गद भन्ने छ नि है। यो ग्रामर खास के हो भने नुन गद हो है। ग्रामरको अर्थ के हो, नुन गद हो। नुन गदको अर्थ चाहिँ ने कुरा भन्ने अर्थ लाग्छ। यसको पछाडि पनि पार्टिकल आउँछ कि नुन गसी भन्ने पनि हुन्छ है, नुन गसी भन्ने पनि हुन्छ। अनि यसलाई के पनि बनाइन्छ भने कहिलेकाहीँ नुन गल पनि हुन्छ है। यो पछाडि चाहिँ नुनगत जस्ताको जस्तै हो, नुनगत जस्ताको तस्तै हो, केही पनि चेन्ज भएको छैन। पछाडि चाहिँ इ र उल के आएको हो, पार्टिकल आएको हो है। इ अथवा पछाडि के आएको छ त, उल के आउँछ, पार्टिकल आउँछ। नुनगसी नुनगसुल भनेर चाहिँ यो ग्रामर खास यस्तो हो। अब यस्तो आएको अवस्थामा यसलाई हटाएर के पनि बनाइन्छ भनेको यहाँ चाहिँ नुनगसी भन्नेलाई, जुन नुनगसी भन्ने ग्रामर छ नि, यो नुनगसीलाई नुनगसीको पछाडिको इ हटाएर के मात्रै पनि भन्न सकिन्छ भने नुन गे मात्रै भन्न सकिन्छ भनेको है। नुनगे मात्रै भन्न सकिन्छ। यो पछाडिको इलाई हटाएर नुनगे बनाइन्छ। यसो छोटो तरिकाले बनाउँदा नुनगसीलाई के बनाइन्छ? नुनगे बनाइन्छ। तलको इ गत पनि गयो, पछाडिको इ पनि हट्यो, यसलाई नुनगसीलाई नुनगे बनाइन्छ भन्न खोजेको, यस्तो बनाउन सकिन्छ भनेको है। अर्को नुन गसुल भन्ने कुरा छ नि, यसलाई चाहिँ के बनाउन सकिन्छ? नुन गल पनि बनाउन सकिन्छ। ल, नुन गल बनाउन सकिन्छ भन्नु खोजेको, अरू केही पनि छैन है। अनि त्यसै गरी यो जस्तै यहाँ चाहिँ यो रुलुल आउने क्रियामा, जुन क्रियामा हामी चाहिँ यो सकर्मक क्रिया भन्छौँ नि, जुन चाहिँ छेगुल इक्ता यो खङ्गुरुल हादा भन्दा बिचमा चाहिँ हामी रुलुल जोड्छौँ। जस्तै हेर्नुहोस् त, हामी के भन्छौँ? छेक भनेको के हो त? किताब। किताबलाई हामी के भन्छौँ? छेक। छेगुल इक्ता भन्दाखेरि बिचमा चाहिँ पार्टिकल जोड्छौँ नि, छेगुल भनेर चाहिँ बिचमा के आउँछ? उल पार्टिकल आउँछ। यो नुनगत जोडेको अवस्थामा यो चाहिँ बिचको पार्टिकल नजोड्दा नि हुन्छ भन्न खोजेको, अरू केही पनि होइन। यहाँ चाहिँ छेगुल इक्ता भन्ने जुन बिचको पार्टिकल छ नि, छेगुल इक्ता भनेको के गर्नु? किताब पढ्नु। छेगुल इक्ता भनेको चाहिँ के भयो त? किताब पढ्नु भयो है। छेगुल इक्ता भनेको चाहिँ किताब पढ्नु भयो। अब यो नुनगत जोड्दाखेरि बिचमा हामी छेगुल इक्तालाई चाहिँ इग्नुनगत बनाउने भयौँ। छेगुल इक्तालाई के बनाउन सकियो? इग्नुन गे पनि यो गसीलाई गसुललाई हामी के बनाउन सक्छौँ भने छेगुल इग्नुन गल बनाउन सकियो। के बनाउन सकियो? गल बनाउन सकियो। यो कहाँबाट आयो भन्दाखेरि यो इक्ता भन्ने भव छ नि, इक्ता भन्ने भवमा चाहिँ हामी चाहिँ के जोड्न पाउँछौँ? यो पछाडि नुन जोड्नु पर्ने हो। अनि यो चाहिँ गल कसरी बनेको भन्दा यो गसुल भन्ने कुरालाई पछाडिको जुन यो गसुल उल छ नि, यो चाहिँ गसुल भन्ने कुरालाई हामी छोटो तरिकाले लेख्दाखेरि गल बनाउँछौँ है। यहाँ बुझ्नुपर्ने कुरा के छ भने नुन गसीलाई नुनगे बनाइन्छ छोटोमा लेख्दा, नुन गसुललाई नुन गल बनाइन्छ छोटोमा लेख्दाखेरि है। अनि यो जब जुन भवमा हामी रुलुलको प्रयोग गर्छौँ नि, छेगुल इक्ता, खङ्गुरुल हादा, फाबुल मक्ता हो, यो पछाडि यो नुन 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 गसी नुन गसुल यो ग्रामर जोड्दाखेरि यो पछाडि यो अगाडिको रुलुललाई हटाउँदा हुन्छ, केही फरक पर्दैन भनेको यहाँ। छेगुल इग्नुल गल भनेको किताब पढ्ने कुरा भनेको यहाँ, त्यही हो, अरू केही पनि चाहिँ होइन। बुझ्नु भएन भने अझै बुझेन भनेर चाहिँ कमेन्ट गर्नु होला। म तपाईँले यसको डिटेल जो पहिला मैले बेसिकमा भिडियो बनाएको छु त्यो भिडियो नै तपाईँलाई हालिदिन्छु। बुझ्नु भएको छैन भने, बुझ्नुभयो भने त पर्दैन है त। जसले बुझ्नु भएको छैन म त्यो भिडियो चाहिँ पठाइदिन्छु तपाईँलाई, त्यसको पुरै छ त्यहाँ चाहिँ सजिलो हुन्छ। कुरिमुल फोगो फोगिया खाच्ची थेवा वन्सङ आस्यो भन्छ। चित्र हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। एङुल छुवायो भनेर सोधिरहेछ। भ्रमण मनपर्छ भन्दाखेरि ने छनुन एङ हानुन गसी छुवायो, हजुर मलाई चाहिँ एङ हानुन गसुल छुवायो, हजुर मलाई भ्रमण गर्ने कुरा मनपर्छ। पछाडिको यहाँ ए हेङ उल हादा हो नि भ्रमण गर्नुको, त्यो पछाडिको चाहिँ के हो हटायो त? उल हटायो। यहाँ त्यसरी बनाएको, यहाँ छोटो बनाएको। हेर्नुहोस् त यहाँ ए हेङ उल छ नि, यहाँ चाहिँ उल छ त छैन, डाइरेक्ट के छ एङ हादा छ। हो यो नुन ग जोड्दा रुलुललाई हटाइन्छ भनेर भन्न खोजेको, अरू केही पनि छैन। यहाँ के भनेको छ? एङुल छुवायो भनेर चाहिँ सोधिरहेछ। उसले के भन्छ? ने हजुर छनुन मलाई एङ हानुन गसुल छुवायो, यो भ्रमण गर्ने कुरा मनपर्छ, अथवा भन्नुको मतलब मलाई यो भ्रमण मनपर्छ, घुम्न जान मन लाग्छ, मनपर्छ भनेर भनेको यहाँ। त्यसै गरी हामीले यहाँ के भन्नु पर्यो भने ओइगुग खोङ्गु हानुन है, ओइगुग भनेको विदेशी भाषा, ओइगुग खोङ्गु हानुन खोङ्गुगा हिमदुरयो भनेर चाहिँ सोधिरहेछ यहाँ। ओइगुग खोङ्गुगा हिमदुरयो, विदेशी भाषा अध्ययन गर्न गाह्रो हुन्छ भनेर चाहिँ सोध्छ। उसले के भन्नु पर्यो? आनियो होइन, छनुन मलाई ओइगुग खोङ्गु हानुन गसी अथवा ओइगुग खोङ्गु हानुन गे के लाग्छ त? छेमिसयो भनेर भन्नु पर्यो। यो सकेसम्म आफै गर्नुहोस्, यहाँ खाली ठाउँमा केही पनि भन्नु पर्दैन। ओइगुग खोङ्गु हानुन गे अथवा खोङ्गु हानुन गल जे लेख्दा नि हुन्छ। ओइगुग खोङ्गु हानुन ओइगुग खोङ्गुगा हिमदुरयो, विदेशी भाषा अध्ययन गर्न गाह्रो हुन्छ भन्दाखेरि आनियो हुँदैन, छन् मलाई ओइगुग खोङ्गु हानुन गे अथवा खोङ्गु हानुन गल छेमिसयो भन्नु पर्यो है त। त्यसरी यहाँ के भन्नु पर्यो? यहाँ खाची साजिनुल चिकुल्लेयो भनेर चाहिँ खोजिरहेछ है। खाची साजिनुल चिकुल्लेयो भनेको चाहिँ सँगै फोटो खिच्ने हो भने चाहिँ सोधिरहेछ। के भन्नु पर्यो यहाँ चाहिँ छनुन मलाई साजिन चिङ्नुन लेख्ने है। यहाँ चाहिँ नुन जोड्नु होला, यहाँ चिङ्नुन गसुल अथवा चिङ्नुन गल भनेर चाहिँ भन्न सक्नुहुन्छ। यहाँ खाची साजिनुन चिकुल्ले हो, सँगै चाहिँ फोटो खिच्ने कुरा मनपर्छ भन्दाखेरि छनुन मलाई साजिन चिङ्नुनगे अथवा चिङ्नुन गल आन्छुवायो मन पर्दैन भनेर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ के भनेको छ, वे खिसुक्साए सारायो भनेर भनेको छ। यहाँ किन होस्टेलमा बस्नुहुन्छ है, वे खिसुक्साए सारायो किन होस्टेलमा बस्नुहुन्छ भन्दा खिसुक्सागा फेनेस होस्टेलमा सजिलो भएकोले गर्दा है। यो खिसुक्सा सानुनी सानुन गल छुवायो भन्नु पर्यो। के भन्यो त्यहाँ, वे खिसुक्साए सारायो किन होस्टेलमा बस्नुहुन्छ भने खिसुक्सा फेनेस होस्टेलमा सजिलो हुने भएकोले गर्दा खिसुक्सा सानुन गल अथवा सानुन गसे सानुन गे छुवायो जे लेख्दा नि हुन्छ है। नुन गसुललाई नुन गल नुन गे अगाडि हामीले चाहिँ जुन घटाएर लेख्ने हटाएर लेख्न मिल्छ भनेर भनेका छौँ, त्यो पछाडि चाहिँ छुवायो मनपर्छ भनेर भन्न सक्यो। म यहाँ चाहिँ राखिदिन्छु, तपाईँले सकेसम्म आफै गर्नुहोस्, नभएपछि मैले सबैको यहाँ चाहिँ गराउनु त गराइसकेका हुन्छु है तपाईँलाई, तर चाहिँ आफै गर्नुभयो भने सजिलो हुन्छ। यहाँ सबै मैले चाहिँ यहाँ लेखिसकेको छु, यो चाहिँ तपाईँले नआएको यो राख्न सक्नुहुन्छ है त। यहाँ के भनेको छ भने यहाँ एङ छुवायो भ्रमण मनपर्छ भन्दा ने छनुन एङ हानुन गसुल छुवायो, हजुर मलाई चाहिँ भ्रमण गर्ने कुरा चाहिँ के हुन्छ मनपर्छ है, हानुन गसुल छुवायो गर्ने कुरा चाहिँ मनपर्छ भनेर भनेको छ। यहाँ चाहिँ अर्को के भनेको छ, खाची साजिनुन चिकुल्यो सँगै फोटो खिच्ने हो भन्दा ने छनुन साजिन, यहाँ चाहिँ चिङ्नुन गल छोटो बनाउँदा हुन्छ, चिङ्नुन गल छुवायो आन छुवायो भन्न पाइयो है। यहाँ उल उल पार्टिकल छ भने त्यस्तो अवस्थामा यहाँ चाहिँ गसी जस्ताको तस्तै अथवा केही पनि चेन्ज गर्नु पर्दैन है त। यहाँ यो तपाईँले यहाँ चाहिँ यो अघि भनेको थिएँ, के भनेको थियो भने गसी भन्नेलाई चाहिँ गे पनि बनाउन पाइन्छ अथवा चाहिँ गल पनि बनाउन पाइन्छ घटाएर भनेको थियो नि। हो त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भने यो रुल उल पार्टिकल चाहिँ हटाउनु पर्यो है। अब चाहिँ यहाँ चाहिँ के भन्छ भन्दा खाची साजिनुल चिकुल्ले भन्दाखेरि छनु साजी चिङ्नुन गल आएपछि यहाँ मलाई यो फोटो खिच्ने कुरा आन्छुवायो सिधा मन पर्दैन, यो रुलुल जोड्न पर्दैन है। यो रुलुल जोडेको छ भने तपाईँले के बनाउनु पर्यो यहाँ यो गलको ठाउँमा गत, यहाँ चाहिँ गसी छ नि यो जस्ताको तस्तै यहीँ जोड्नु होला, यो गलको ठाउँमा गस पछाडि उल मिल्छ भने त्यही गर्नु होला। ओइगुग खङ्गुगा हिमदुरयो विदेशी भाषा अध्ययन गर्न गाह्रो हुन्छ भन्दाखेरि यहाँ आनियो छनुन ओइगुग खङ्गु हानुनगे छेमिसयो है। यो चाहिँ मलाई विदेशी भाषा अध्ययन गर्ने कुरा के हुन्छ रमाइलो हुन्छ, यो पार्टिकल जोड्नु पर्दैन। अथवा यहाँ चाहिँ पार्टिकल जोड्ने हो भनेपछि तपाईँले फेरि यो चाहिँ जस्ताको तस्तै के आउनु पर्यो गत है। यहाँ चाहिँ ओइगुग खङ्गु हानुन गसी बल्ल छेमिसयो जोड्न पनि पाइन्छ है। गे आइसकेपछि गल आइसकेपछि यो रुल उल गाई पार्टिकल हटाइदिनु होला। अनि यो पार्टिकल सहित जोड्नलाई चाहिँ यहाँ जस्ताको जस्तै यहाँ छ नि यो सबै ठाउँमा यो गत पछाडि चाहिँ गतको पछाडि रुल उल जोड्न पनि पाइयो, यी जोड्न पनि पाइयो, जे जोड्दा पनि हुन्छ, अरू केही गर्नु पर्दैन। ल वे खिसुक्साए सारायो किन होस्टेलमा बस्नुहुन्छ भन्दा खिसुक्सा फेनेस होस्टेलमा सजिलो भएकोले गर्दा खिसुक्सा सानुनगे छुवायो है। यो पछाडि यी आवश्यक छैन, खिसुक्सा सानुनगे छुवायो भन्दा हुन्छ। तर चाहिँ तपाईँले यहाँ चाहिँ यो यी रुलुल जस्ताको तस्तै गर्नलाई चाहिँ तपाईँले यो चाहिँ यो जस्ताको तस्तै गर्ने नुन गसुल ए अथवा नुन गसी नुन गत लेख्ने, पछाडि रुल उल छँदैछ अन्त कि चाहिँ उल छ कि चाहिँ गा जस्ताको तस्तै छँदैछ है त। त्यसरी बनाउन सक्नुहुन्छ। खुरिम फोको फोगियो खाची थेवा हे बोस्यो भन्छ। चित्र हेरेर उदाहरण जस्तै के गर्नुहोस् त यो जवाब दिइहेर्नुहोस् भनेर भन्छ। यहाँ वार्तालाप गरिहेर्नुहोस् हुन्छ। छुइमिगा मोयो भन्छ। छुइमिगा मोयो रुचि के हो भन्दा यहाँ छनुन छेगुल इग्नुन गसुल छुवायो मलाई किताब पढ्ने कुरा मनपर्छ है। छनुन मलाई छेगुल इग्नुन गसुल छुवायो मलाई यो किताब पढ्ने कुरा के हुन्छ त मनपर्छ भनेको छ। यहाँ चाहिँ के भन्नु पर्यो छनुन छुमुल छुनुन गसुल छुवायो मलाई नाच्ने कुरा मनपर्छ। छनुन यो खिता छिनुन गसुल छुवायो मलाई गिटार बजाउने कुरा मनपर्छ। छनुन पियानो छिनुन गसुल छुवायो मलाई पियानो बजाउने कुरा मन सरी यो चाहिँ छनुन खोन्सतु फोनुन गसुल छोयो, मलाई कन्सर्ट हेर्ने कुरा मनपर्छ भनेर भन्नु पर्यो। अब यहाँ चाहिँ वार्तालाप थेवामा चाहिँ के भनेको छ भने छाया सिनुन छुइमिगा मोयो भने चाहिँ सोधिरहेछ। छाया सिनुन छुइमिगा मोयो, छायाजीको रुचि चाहिँ के हो भनेर चाहिँ सोधिरहेछ है। छुइमिगा मोयो रुचि के हो भन्दा उसले के भन्छ, छे छुइमिनुन थुङसानियो, मेरो रुचि चाहिँ थुङसान हो, पहाड चढ्ने हो। वाङमिन सिनुन सिगानी इसुल्ती मोयो, वाङमिनजीले चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ, खाली समयमा के गर्नुहुन्छ, समय भएको बेला के गर्नुहुन्छ भनेको यहाँ सिगानी इसुल्ती भनेको समय हुँदाखेरि म के गर्नुहुन्छ भन्दा उसले के भन्छ, छनुन एउङा फोनुन गसुल छुवायो, मलाई फिल्म हेर्ने कुरा चाहिँ मनपर्छ है। अथवा छनुन एउङा फोनुन गसुल छुवाएछ, मलाई फिल्म हेर्ने कुरा मनपर्ने भएकोले गर्दा यौवाग्वाने छाजु खायो, फिल्म हलमा प्रायः जसो जान्छु। यौवाग्वान भनेको थिएटर होइन, फिल्म हलमा चाहिँ सिनेमा हलमा चाहिँ के गर्छु, प्रायः जसो जान्छु भनेर भनेको छ यहाँ। ल अहिले चाहिँ फोदालाई फोनुन गत बनायो, फोनुन गसुल, फोनुन गसी, फोनुन के, फोनुन गल जे बनाउँदा नि हुन्छ है त। अर्कोले के भन्छ, छदो योगा फोनुन गसुल छुवायो, मलाई पनि फिल्म हेर्ने कुरा के हुन्छ त मनपर्छ। छदो मलाई पनि योगा फोनुन गसुल छुवायो, मलाई पनि फिल्म हेर्ने कुरा मनपर्छ भन्छ। खुरम त्यसो भए छाया सिधो योगा गर्ने छाजु खायो, त्यसो भए छायाजी पनि फिल्म हलमा प्रायः जानुहुन्छ भन्छ है। त्यसो भए के छायाजी पनि फिल्म हलमा प्रायः गइरहनुहुन्छ भनेर सोद्धाखेरि उसले के भन्छ, आनियो जाँदैन होइन, छनुन फोतोङ म चाहिँ पराए छिबेस घरमा इन्थनेसुरो भनेको इन्टरनेटमा योगाहरू फिल्म हेर्छु, म जाँदैन, म प्रायः घरमा के गर्छु त इन्टरनेटमा फिल्म हेर्छु, हलमा गएर हेर्दिनँ भनेर भन्छ। अहिले धेरैजना मान्छेहरू इन्टरनेट नै हेर्छ होइन। अब यहाँ के भनेको छ भने छाया सिनुन छुइमीगा मोयो भनेको चाहिँ छायाजीको रुचि के हो, छुइमी भनेको रुचि, मोयो के हो, अरू केही पनि छैन। छे छुइमिनुन थुङसानियो भन्छ, मेरो रुचि चाहिँ थुङसानियो भनेको पहाड चढ्नु हो। वाङमिन सिनुन सिगानी इसुल्ते मोयो भन्छ, वाङमिनजीले सिगानी भनेको समय, इसुल्ते भनेको हुँदाखेरि, अनि म भनेको के, हे भनेको गर्नुहुन्छ, त्यसरी बनाएको यहाँ। छनुन एङा फोनुन गसुल, मलाई फिल्म हेर्ने कुरा अघि पढेको यो नुन गसुल नुन गसी होइन, छोआ हेस मन पर्ने भएर यो आशा आशाको प्रयोग गरेकोले। अनि यङ्वागवान भनेको फिल्म हल हो, यङ्वागवाने छाजु खायो भनेको फिल्म हलमा प्रायः गइरहन्छु भन्छ अथवा प्रायः जान्छु। छदो भनेको म पनि, दोको अर्थ पनि हुन्छ। छदो यङ्वा फोनुन गसुल छुवायो, मलाई पनि फिल्म हेर्ने कुरा मनपर्छ। छोथा भनेको मन पर्नु, छुवायो भनेको मन पराउँछु, त्यो लाइक गर्छु भनेको यहाँ। कुरम त्यसो भए छाया सिधो, छाया भनेको नाम हो, दो भनेको पनि। कुरम त्यसो भए छाया जितो, छायाजी पनि यौवागवानी छाजु खायो, फिल्म हलमा प्रायः जानुहुन्छ भनेर सोध्छ। यौवागवान भनेको यो थिएटर होइन, फिल्म हल, छाजु भनेको प्रायः जसो, खायो भनेको जानुहुन्छ कि नै भनेर सोध्छ। उसले आनियो अह छनुन फोतुङ छिबे समान, म चाहिँ प्राय छिबेस घरमा चाहिँ छिबेस घरमा इन्टरनेसुरु भनेको इन्टरनेटबाट यौवाहरू खुवायो फिल्म हेर्छु भनेर भन्छ है। ल थेदापे खुवायो जवाब दिई हेर्नुहोस् भन्छ। अब यसको जवाब वाङमिन्सी छुमिगा मोयो, वाङमिन्जीको रुचि के रहेछ, यौवा फोनन फिल्म हेर्ने कुरा। छायासी फोतुङ यौवा गर्ने यौवा फायो, छायाले चाहिँ प्राय यौवा फिल्म हलमा गएर फिल्म हेर्छ होइन, इन्टरनेट छ यौवा फायो भन्नु पर्यो, इन्टरनेटमा फिल्म हेर्छ भनेर चाहिँ सोध्नु पर्यो है त, भन्नु पर्यो। यहाँ के भने छेसी द्वैन फेउन भन्छ, प्रस्तुत गरेको विषय तल दिएको विषय, फेउन भनेको अभिव्यक्तिलाई, छेसी द्वैता भनेको प्रस्तुत गर्नु, तल दिनु, राखिएको भन्ने अर्थ लाग्छ। हरेक आयो प्रयोग गरेर थेवा विषय वार्तालाप गरी हेर्नुहोस् भन्छ। यहाँ थोक्सा आधा अध्ययन गर्नु, पियानो छिदा पियानो बजाउनु। यहाँ के भनेको छ, छुइमीगा मयो रुचि के हो भन्दा छे छुइमिनु थोक्से हो, मेरो रुचि चाहिँ थोक्स हो, अध्ययन गर्नु हो भन्छ। आजिजा सिनुन सिगान इसुल्ती मयो, आजिजाले चाहिँ समय भएको बेला के गर्नुहुन्छ भन्दा उसले के भन्छ, छनुन सिगानी इसुल्ती, म चाहिँ समय भएको बेला छुरो प्राय पियानुल छेउ पियानो बजाउँछु भनेको छ। खुर्यो हो र छदो पियानुल छिनुन गसुल छुवायो हो र मलाई पनि यो पियानो बजाउने कुरा मनपर्छ भनेर जवाब दिइरहेछ। अब यहाँ जस्ताको तस्तै छुइमीगा मुआयो केही चेन्ज गर्नु पर्दैन। छुइमीगा मुआयो के हो, रुचि के हो भन्दाखेरि जस्ताको तस्तै छे छुइमिनुन मेरो रुचि थोक्से यो अध्ययन गर्नु हो भन्ने ठाउँमा चाहिँ के गर्नुहोस् त यहाँ नाक्सिए हो भनेर भन्नुहोस् है त। नाक्सी नाक्सी जोड्नुहोस् थोक्सो ठाउँमा, नाक्सी हो माछा मार्ने काम हो भन्छ। अनि यहाँ चाहिँ आजिजा सिनुन सिगानी इसुल्ते मयो जस्ताको तस्तै आजिजाजीले चाहिँ समय भएको बेला के गर्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ छनुन सिगानी इसुल्ते छुरो फियानुल छेउको ठाउँमा यहाँ उन्दोङ खेङ्गिरुल फोयो भन्नु पर्यो है त। सिगानी इसुल्ते फियानो छेउको ठाउँमा उन्दोङ खेङ्गिरुल फोयो खेल प्रतियोगिताहरू हेर्छु भन्नु पर्यो। त्यसपछि खुरे हो र छदो म पनि यहाँ फियानो छिनुन गसको ठाउँमा यो उन्दोङ खेङ्गिरुल फोनुन गसी छुवायो, फोनुन गसुल छुवायो भनेर चाहिँ राख्नु पर्यो। यहाँ चाहिँ के भनेको छ भने फारुममा प्रोनाउन्सिएसन उच्चारणमा के भन्यो, यो र न र म भन्ने दुईटा लेटर छ नि, यो चाहिँ छोसङ वा छुङसङ्गेस हुन्छ। छोसङ भनेको सुरुमा, छुङसङ भनेको इन्डिङमा है, यो चाहिँ अन्त्यमा है। यो न र म भन्ने जुन दुईटा अक्षर छ यो सुरु र अन्त्यमा आउँदा छे उम्गातोरो भनेको यिनीहरूको आफ्नै प्रोनाउन्सिएसनमा आफ्नै उच्चारणमा चाहिँ के गरिन्छ, फारम दुईटा उच्चारण गरिन्छ। उम्गातोरो भनेको स्वरमा है। भन्न खोजेको न र म शब्दको सुरुमा आउँदा पनि शब्दको अन्तिममा आउँदा जस्तोसुकै अवस्थामा पनि न र मलाई चाहिँ यिनीहरूको जुन उच्चारण छ के गरिन्छ त्यही अनुसार उच्चारण गरिन्छ भनेको। न शब्दको सुरुमा आउँदा पनि न नै हुन्छ, न अन्तिममा आउँदा न तल आउँदा न नै हुन्छ। म पनि सेम, म शब्दको सुरुमा आउँदा के हुन्छ, म नै हुन्छ। म बिचमा आउँदा म तल आउँदा उच्चारण म, नो चेन्ज, यो चेन्ज हुँदैन हैन। तर यो अ छ नि, अ भन्ने कुरा चाहिँ छोसँगै ओजी मो धागो भन्छ। यो शब्दको सुरुमा आउन मिल्दैन, राख्न मिल्दैन। यो चाहिँ शब्दको सुरुमा कहिले अ आउँछ, आउँदैन। शब्दको सुरुमा अ आयो भने चाहिँ भ्यालुलेस हुन्छ, फारुमै हुँदैन, उच्चारण हुँदैन है, आउँदैन। र छोसँगैमान उल्सित्ता भनेको अन्तिममा मात्रै आउन सक्छ भनेर भनेको। हामीले अब यहाँ केही पढ्नु पर्दैन, सजिलो छ यहाँ। न र म शब्दको सुरुमा आउँदा तल आउँदा जस्तोसुकै अवस्थामा पनि न न नै हुन्छ, म म नै हुन्छ, नो चेन्ज। अनि यो अ शब्दको सुरुमा आउँदैन है, अ शब्दको सुरुमा के हुन्छ त, आउँदैन। अ शब्दको सुरुमा आउँदा अमा आ, ओमा अ हुन्छ, यो फारुमा आउँदैन। तर यो चाहिँ अ तल आएको अवस्थामा यो अको उच्चारण आउँछ। अ तल आउँदा हामी के भन्छौँ, ङ भन्छौँ, त्यही नै हो, अरू केही पनि छैन। जस्तै यहाँ नामु मोगी नमा ना ममा उमु नामु, न म इजा आउँदा पनि यिनको उच्चारण एउटै हुन्छ भनेको है त, आफ्नै उच्चारण हुन्छ। जस्तै नको न नै हुन्छ, मको म नै हुन्छ। तर यो न तल आउँदा पनि के भयो, यहाँ नामु भयो, यहाँ सान न नै भयो, यहाँ मोगी भयो, यहाँ साम म नै भयो, कहीँ चेन्ज भयो त भएन, नो चेन्ज। जहाँ आउँदा पनि न न म म। तर यो अ शब्दको सुरुमा आउँछ, आउँदैन, तल आउँदा ङ हुन्छ। जस्तै साङ भयो, यो चाहिँ खान भयो, खाम भयो, खाङ भयो है त। केही पनि छैन, सजिलो छ। भन्न खोजेको के हो भने न म सुरुमा आउँदा तल आउँदा जहाँ आउँदा पनि उच्चारण चाहिँ नको न नै मको म नै हुन्छ। अ अगाडि आउँदा हुँदैन, अगाडि राख्न मिल्दैन, तल आउँदा अ के हुन्छ, ङ हुन्छ, त्यही हो। अर्को औ शब्दभण्डार दुईमा उन्दोङ ख्वाल्यान औ भन्छ, खेलसँग सम्बन्धित शब्दहरू है। उन्दोङ ख्वाल्यान औ भनेको यो खेलसँग सम्बन्धित शब्दहरू भनेको छ। अब यो पनि इम्पोर्टेन्ट छ, हेर्नुहोस् त। हादा, हादा भनेको चाहिँ यहाँ चाहिँ उन्दोङ ख्वाल्यान औ शब्द यो व्यायामसँग सम्बन्धित अथवा स्पोर्ट्ससँग सम्बन्धित खेलसँग सम्बन्धित चाहिँ शब्दहरू भनेको छ। हादा भनेको गर्नु, कस्तो कस्तो अवस्थामा हादा प्रयोग गरिन्छ, छुग्गु फुटबल, नङ्गु बास्केटबल, यागु बेसबल, सुयङ स्विमिङ, यो छोगिङ भनेको जोगिङ है। यो सबैको पछाडि के जोड्न पाइन्छ, हादा जोड्न मिल्छ। जस्तै यहाँ छुक्कु हादा, नङ्गु हादा, यागु हादा, सुयङ हादा, छोगिङ हादा भनेको छुग्गु हादा भनेको फुटबल खेल्नुभयो, नङ्गु हादा भनेको चाहिँ बास्केटबल खेल्नुभयो, यागु हादा भनेको चाहिँ बेसबल खेल्नुभयो, सुयङ हादा भनेको चाहिँ स्विमिङ गर्नुभयो भने छोगिङ हादा भनेको जगिङ गर्नुभयो। सबैको पछाडि के जोड्न पाइन्छ, हादा जोड्न पाइन्छ। त्यसै गरी यो फाइनलको यो इक्जाममा चाहिँ फिन खानेमा झुकाउँछ है, कस्तो मिनिङको पछाडि हादा जोड्ने, कस्तो मिनिङको पछाडि चाहिँ थादा जोड्ने, कस्तो पछाडि चाहिँ छिदा जोड्ने, यो फरक फरक छ नि, त्यो चाहिँ झुकाउँछ। अब यहाँ छिदा, छिदा कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेको छ है। छिदाको बारेमा के भन्छ भने छिदा कस्तो अवस्थामा प्रयोग गरिन्छ, छिदा भनेको हान्नु, हिर्काउनु। यो चाहिँ जुन खेल खेल्दाखेरि हानिन्छ, हिर्काइन्छ, त्यस्तो अवस्थामा छिदाको प्रयोग गरिन्छ। जस्तै यहाँ टेनिस हो, ब्याडमिन्टन, टेनिस, टेनिस के हुन्छ, छिदा हुन्छ। फेदमेन्टिन भनेको ब्याडमिन्टन, होलिङ भनेको बलिङ र खोल्फु भनेको गल्फ। यी सबै खेलहरू चाहिँ खेल्नु भन्दाखेरि के भनिन्छ? यो छिदा भनिन्छ। टेनिस रुल छिदा टेनिस खेल्नु, फेदमेन्टिन छिदा ब्याडमिन्टन खेल्नु, होलिङुल छिदा बलिङ खेल्नु, खोल्फु छिदा भनेको चाहिँ गल्फ खेल्नु। यी चाहिँ यस्ता खालका खेलहरू खेल्नु भनेको के हुँदो रहेछ? छिदा हुँदो रहेछ भनेर चाहिँ भन्नु पर्यो। त्यसै गरी अर्को थादा। थादा भनेको के रहेछ? चढ्नु। थादाको अर्थ के रहेछ? चढ्नु। कस्तो अवस्थामा चढ्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ सुखेतु थादा स्केटी चढ्नु है। सुखेती थादा भनेको के रहेछ? स्केटी चढ्नु। सुखी थादा स्की चढ्नु। छाजनका थादा साइकल चढ्नु। यो चाहिँ सुखेती भनेको चाहिँ रोडमा चाहिँ खेल्ने स्केट हो भने यो सुखी भनेको चाहिँ हिउँमा खेल्ने चिप्लेटी हो है। यो जुन चाहिँ खेल खेल्दाखेरि चढेर खेल्नुपर्छ त्यस्ता खेललाई चाहिँ के भन्दो रहेछ भने यो थादा भन्ने अर्थ लाग्दो रहेछ भनेर बुझ्नु होला। ल, सुखेथु भने स्केटिङ यो रोडमा खेल्ने हो, अनि सुखी भनेको स्की यो हिउँमा खेल्ने हो, छाजनका भनेको साइकल। यी पनि सबै के भयो? थादा। थोङ हो हुई भनेको चाहिँ क्लब समूह है। यी माथिका चाहिँ सबै हादामा परेको हुन्छ, फाइनलमा आउँछ फिन खानेमा है। जस्तै यहाँ अप्सनमा जस्तै सुयोङ डट डट हादा छिदा थादा भएर आउँछ कि। सुयोङ केमा गरिन्छ? हादामा गरिन्छ। जस्तै यहाँ फेदमेन्थिन डट डट थादा छिदा हादा सुदा अरू अप्सन राखेर पनि आउँछ। यिनीहरू कुनको खेल्नु के हुन्छ? जस्तै यहाँ यस्ता यी तलका गेमहरू चाहिँ खेल्दाखेरि चढिन्छ, त्यही भएर थादा भयो चढ्नु हैन। त्यसै यहाँ चाहिँ माथिका खेलहरू खेल्दाखेरि चाहिँ हिर्काइन्छ, हानिन्छ, छिदा हान्नु खेल्नु भयो। यी माथिका चाहिँ एक्सर्साइजद्वारा गरिने हो, यी सबै के भयो? हादा भयो। यो चाहिँ इम्पोर्टेन्ट छ है त। अर्को यहाँ थोङ हो हुई भनेको छ। थोङ हो हुई भनेको चाहिँ समूह, क्लब। थोङ हो हुई भनेको के रहेछ? समूह अथवा क्लब। कुनै पनि क्लबलाई, कुनै पनि ग्रुपलाई हामी के भन्छौँ भने यो थोङ हो हुई भनेर भन्नुपर्ने हुन्छ, जसको अर्थ समूह अथवा ग्रुप भन्ने अर्थ लाग्छ। खुरिमुल फोको चित्र हेरेर थेवा वानसँग वार्तालाप पुरा गर्नुहोस् भन्छ है। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। मुसुन उन्दोङ हेयो भन्छ, कुन व्यायाम गर्नुहुन्छ है। मुसुन उन्दोङ हेयो कुन व्यायाम गर्नुहुन्छ भन्दा यहाँ चाहिँ यो के गरेको छ, यहाँ नङ्गुरुल हेयो के गर्छ त? बास्केटबल खेल्छु। यो नङ्गु के गरिन्छ? हादाको प्रयोग गरिन्छ, त्यही भएर नङ्गुरुल हेयो भन्नु पर्यो, बास्केटबल खेल्छु भनेर भन्नुपर्ने। अर्को यहाँ मुसुन उन्दोङ हेयो कुन व्यायाम गर्नुहुन्छ भने जगिङ हेयो, जगिङ गर्छु, जगिङ गर्छु भन्नु पर्यो। यहाँ यो जगिङ पनि के गरिन्छ? हादाको प्रयोग गरिन्छ। यहाँ मुसुन उन्दोङ हेयो कुन व्यायाम खेल्नुहुन्छ भन्दा यो चाहिँ गोल्फु, गोल्फु के गरिन्छ? छिदा, खोलफुरुल छिदालाई छेयो, गोल्फु खेल्छु भनेर भन्नु पर्यो। त्यसरी यहाँ मुसुन उन्दोङ हेयो कुन व्यायाम गर्नुहुन्छ भन्ने सुखेथिरुल थायो, स्केटिङ के गर्छ त? चढ्छु है त। यो चाहिँ के हुनु पर्यो यहाँ? यो बास्केटबल हो। यो बास्केटबललाई चाहिँ के भन्नु पर्यो? यसलाई नङ्गुरुल हादा, नङ्गुरुल हेयो बनाउनु पर्यो यसलाई है त। यसलाई नङ्गुरुल हेयो भन्नु पर्यो। 2 नम्बरको यहाँ चाहिँ छोगिङ छ, जोगिङ पनि के हुन्छ? हादा हुन्छ। जगिङ के गर्नु पर्यो? छोगिङ हेयो भन्नु पर्यो। अर्को यहाँ चाहिँ यो 3 नम्बरमा के छ भने हेर्नुहोस् त, यहाँ यो खोलफुरुल छिदालाई के बनाउनु पर्यो? छेयो बनाउनु पर्यो। र अर्को यहाँ चाहिँ यो 4मा चाहिँ के रहेछ भन्दा यो सुखेतु, सुखेतुरुल थादालाई चाहिँ के बनाउनु पर्यो? थायो बनाउनु पर्यो है। कसको के हुन्छ त्यो बनाउने, यसरी बनाउन सक्नुहुन्छ तपाईँले। सबैको यहाँ मैले बनाएर राखिदिएको चाहिँ छु। आएको कुरा हेर्नु पर्दैन, नआएको मात्रै यसरी बनाउनु है त। यहाँ मुसुन उन्दुङुल हेयो कुन व्यायाम गर्नुहुन्छ भन्दा नङ्गुरुल हेयो, नङ्गुलाई हेयो बनाइन्छ। मुसुन उन्दुङ हेयो छोगिनलाई, छोगिङ जगिङलाई पनि के बनाइन्छ? हेयो बनाइन्छ भने मुसुन उन्दुङुल हेयो भनेको खोलफुरुल छेयो, छिदालाई छेयो बनाउनुहोस्, गल्फ खेल्छु। मुसुन उन्दुङ हेयो कुन व्यायाम गर्नुहुन्छ भन्दा यो सुखेथु स्केटिङ चाहिँ यो के हुन्छ? थायो हुन्छ, चढ्नुको चढ्छु बनाउनु पर्ने। मनपप ग्रामरमा चाहिँ लकायो उल्कायो भन्ने चाहिँ छ। लकायो उल्कायो भनेको चाहिँ औ त औँकी भन्ने अर्थ लाग्छ है। लकायो उल्कायो भनेको चाहिँ कुनै पनि कुरा, कुनै पनि काम गरौँ कि गरौँ त भन्दाखेरि यसको प्रयोग गरिन्छ। यसलाई छोटोमा है लकायो उल्कायो भन्ने चाहिँ ग्रामर छ, यसलाई छोटोमा चाहिँ लका उल्काको पनि प्रयोग गर्न पाइन्छ। यसलाई चाहिँ सर्टकटमा चाहिँ पछि तपाईँले चाहिँ लकायो र उल्काएको ठाउँमा चाहिँ धेरै ठाउँमा के पनि आएको हुन्छ, ल अथवा उल्कायोलाई ठाडो भाषामा प्रयोग गर्दाखेरि ल अथवा उल्को ठाउँमा चाहिँ कायोको ठाउँमा ल अथवा उल्का मात्रै पनि आउँछ है। यो भनेको कहिलेकाहीँ आएको हुन्छ, यो भनेको ठाडो शब्दमा बनाएको, यो जहिले पनि क्वेसन गर्दाखेरि मात्रै प्रयोग गर्ने हो, यो चाहिँ जहिले पनि प्रश्न गर्नु पर्यो भने मात्रै प्रयोग गर्ने, अरू अवस्थामा प्रयोग गर्ने। यति कुरा याद गर्नु होला है। लकायो उल्कायोको यसको सर्ट प्याटर्न भनेको लका अथवा उल्का पनि हुन्छ, यो भनेको ठाडो भाषा हो। यो नेपालीमा यसको अर्थ औँ त औँ कि भन्ने अर्थ लाग्छ है। औँ त औँ कि, कुनै काम गरौँ त गरौँ कि। अब हामी कुनै पनि कुरा चाहिँ काम गरौँ त गरौँ कि कस्तो अवस्थामा प्रयोग गर्छौँ है, अर्को व्यक्तिलाई दोस्रो पक्षलाई चाहिँ आफूलाई कन्फ्युज भएको कुरा अथवा आफूलाई दोधार भएको कुरा उसँग सल्लाह सुझाव लिँदाखेरि प्रयोग गरिन्छ, या त उसको इच्छा बुझ्दाखेरि के गरिन्छ प्रयोग गरिन्छ। भोलि घुम्न जाउँ त, उसको चाहना बुझ्न खोजेको है, आज भेटौँ त, उसँग पनि उसको विचार के छ त्यो जान्न खोजेको हो। यस्तो अवस्थामा के गरिन्छ प्रयोग गरिन्छ, जसको अर्थ नेपालीमा औँ त औँ कि भन्ने अर्थ लाग्छ। भोवेलमा लगायो जोड्ने, कन्सोनेन्टमा चाहिँ उल्कायो जोड्ने। यसलाई चाहिँ ठाडोमा भन्दाखेरि यो हटाइन्छ र लका उल्का यो जहिले पनि सोद्धाखेरि अर्को व्यक्तिलाई चाहिँ यसो गरौँ कि नगरौँ भनेर सोद्धाखेरि प्रयोग गर्ने हो। यहाँ के भनेको छ हेर्नु त, लकायो उल्कायो नुन, लकायो उल्कायो भन्ने चाहिँ थोङसायो फुछ्या भनेको एक्सन भर्बमा जोडेर है, क्रियामा जोडेर साङथे एगे छ्यान हागाना दोस्रो व्यक्तिलाई सल्लाह सुझाव लिँदा अथवा साङथे बानोइ दोस्रो व्यक्तिको वेगन भनेको विचार, मुरुल्ते वेगन भनेको उसको दृष्टिकोण विचारको बारेमा मुरुल्ते सोद्धाखेरि सायङ्गन्दा प्रयोग गरिन्छ है। लगायो उल्कायो भनेको चाहिँ यो एक्सन भर्बमा जोडिन्छ र दोस्रो व्यक्तिको सल्लाह सुझाव लिँदा अथवा दोस्रो व्यक्तिलाई सल्लाह सुझाव दिँदा र दोस्रो व्यक्तिको उसको दृष्टिकोण के छ, उसको विचार के छ त्यसको बारेमा चाहिँ सोद्धाखेरि यसको प्रयोग गरिन्छ है। जस्तै यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, यो पश्चिम छ भने कन्सोनेन्ट छ भने त्यस्तो अवस्थामा चाहिँ के जोडिन्छ, उल्कायो जोडिन्छ। कन्सोनेन्ट छैन भने लकायो जोड्ने, र जोडिरहेछ भने त्यस्तो अवस्थामा पनि के जोडिन्छ, लकायो जोडिन्छ। त्यो पहिला एकपटक बनाउन जानिसकेपछि यो सबैमा उही एउटै रुल्स हुन्छ। भोवेलमा लकायो, कन्सोनेन्टमा उल्कायो, अनि त्यसपछि जब तल चाहिँ र आउँछ, र आउने अवस्थामा पनि लकायो नै जोड्ने। मक्ता खानु, मगुल्कायो भनेको खानुको खाउँ त अथवा खाउँ कि, आज मासु खाउँ त अथवा आज यो दाल भात खाउँ त, यसरी चाहिँ अर्को व्यक्तिको बारेमा पनि उसको विचार के छ अथवा उसलाई चाहिँ यो सहमति छैन कि छ कि छैन भनेर बुझेको यहाँ मगुल्कायो खाउँ त खाउँ कि। अनि यहाँ चाहिँ खाँदा जानु, खालकायो जाउँ त जाउँ कि भन्ने अर्थ लाग्छ। मान्दुल्दा बनाउनुको मान्दुल्कायो बनाउँ त बनाउँ कि भन्ने अर्थ लाग्छ है। त्यहाँ नेल खाच्छी छमसिम मगुल्कायो भन्छ। नेल खाच्छी भनेको भोलिसँगै छमसिम मगुल्कायो दिउँसोको खाना खाउँ त अथवा भोलिसँगै दिउँसोको खाना खाँदा कस्तो होला, तपाईँ बिजी हुनुहुन्छ कि के हुन्छ कि भनेर बुझेको होइन, यसलाई सोधेको यहाँ। नेल खाच्छी छमसिमुन मगुल्कायो भोलिसँगै दिउँसोको खाना खाउँ त। उरी छुमारी मोहाल्कायो हामी सप्तान्न के गरौँ त, उरी हामी छुमारी सप्तान्नमा चाहिँ मोहाल्कायो के गरौँ त। खाच्छी छनेकुल मान्दुल्कायो खाच्छी सँगै छनेकुल मान्दुल्कायो भनेको साँझको खाना बनाउँ त। खाच्छी छनेकुल मान्दुल्कायो सँगै साँझको खाना बनाउँ त। ने छुवायो हजुर हुन्छ भनेर भनेको चाहिँ छ। अब यहाँ चाहिँ के भनेको छ भने जब यो है आयो अयो छ्यान, यहाँ चाहिँ के भनेको छ भने आयो अयो छ्यान भन्छ। आयो अयोको छ्यान भनेको प्रस्ताव है। आयो अयोलाई कस्तो अवस्थामा प्रस्ताव गरिन्छ, कस्तो अवस्थामा चाहिँ यो प्रयोग गरिन्छ भन्छ है। यो आयो अयो आयो अयो भन्ने कुरा चाहिँ जुन हामीले छ छन् भन्ने कुरा पढाएका छौँ यो ग्रामर थोङसायो फुछ एक्सन भर्बमा जोडेर खाच्छी हेङदोन हालगसुर सँगै क्रियाकलाप गर्ने कुराको छ्यान आगाना प्रस्ताव गर्नु पर्यो भने है, कुनै पनि क्रियाकलाप सँगै गरौँ गर्दाखेरि चाहिँ कसैलाई चाहिँ यो कुराको प्रस्ताव गर्दाखेरि वा साङथे बानै छ्यान दोस्रो व्यक्तिले गरेको प्रस्तावलाई चाहिँ सोङनाग हाल्थे भनेको चाहिँ सहमति दिँदाखेरि स्वीकार गर्दाखेरि के गरिन्छ साइङ हलसित प्रयोग गर्न सकिन्छ। भनेको यहाँ चाहिँ आयो अयो भन्ने चाहिँ यसको नेपाली अर्थ के हुन्छ, छ छन् भन्ने अर्थ लाग्छ। यो पनि कुनै पनि व्यक्तिलाई चाहिँ प्रस्ताव गर्दाखेरि, कुनै पनि व्यक्तिलाई चाहिँ केही कुराको अनुरोध गर्दाखेरि, सोद्धाखेरि हामी चाहिँ के गर्छौँ, प्रस्ताव राख्दाखेरि यसको प्रयोग गर्छौँ। भनेपछि नेल खायो भोलि जाने हो, अथवा उसले के भन्छ, अथवा उसले जाने हो भनेपछि ने खायो हुन्छ जान्छु। कुनै कुराको प्रस्ताव गर्दा या त त्यसले गरेको प्रस्ताव हामीले चाहिँ के गर्दाखेरि स्वीकार गर्दाखेरि यसको प्रयोग गरिने हो। त्यसै गरी हो जब लकायो उल्कायो भन्ने कुरा आउँछ, लकायो उल्कायो भनेर चाहिँ यो त प्रश्न गर्दा हो, अनि त्यसको प्रश्न गरिसकेपछि हामीले जवाब चाहिँ केबाट दिन सक्छौँ, यो आयो अयोबाट प्रयोग गर्न सक्छौँ, या त बसिदा उप्सिदा भन्ने ग्रामर छ त्यसको प्रयोग पनि गर्न सक्छौँ। हामी बसिदा उप्सिदाको बारेमा पछि पढ्ने चाहिँ छौँ। यो लकायो उल्कायो अहिले याद गर्नु होला, पछि हामी बसिदा उप्सिदा भन्ने चाहिँ जुन ग्रामर छ औँ हुन्छ सहमति गर्दाखेरि, जस्तै नेल खाल्कायो भोलि जाउँ त भन्दाखेरि ने खाप्सिदा हुन्छ जाउँ पनि भन्न पाउँछ होइन। तर विशेष गरी चाहिँ त्यसको कुरा यहाँ राखेका छैन। अब यस्तो क्वेसन आइसकेपछि हामीले जवाब दिनु पर्यो। जस्तै यहाँ चाहिँ ओनुल म मगुल कायो भन्ला, आज के खाउँ त भनिसकेपछि के त्यसको चाहिँ जवाब दिनु पर्यो है। सामग्यसाल मगयो भन्न सकियो, सामग्यसाल खाउँ अथवा नेपाली खाना चाहिँ दाल भात खाउँ भनेर जवाब दिन सकियो नि। त्यसै जवाब दिँदाखेरि यो आयो आयोको प्रयोग गर्न पाइन्छ, जसको अर्थ छ छन् भन्ने हुन्छ होइन। या त बसिदा उप्सिदा भन्ने ग्रामर छ, पछि हामी त्यसको बारेमा पढिसकेपछि तपाईँले बुझ्न सजिलो हुन्छ। यहाँ चाहिँ के भनेको छ, आयो अयो छ्यान भनेको आयो अयो भन्ने कुरालाई चाहिँ छ्यान गर्दा प्रस्ताव गर्दाखेरि भन्न खोजेको। जस्तै आयो अयो नुन थोङसायो फुछ, आयो अयो भन्ने कुरा चाहिँ क्रियामा जोडेर खाच्छी हेङदोङ हालगसुल सँगै क्रियाकलाप गर्ने कुराको सँगै हेङदोङ हादा भनेको क्रियाकलाप गर्नु, यो चाहिँ कामहरू गर्ने कुराको छ्यान आगाना भनेको प्रस्ताव गर्दाखेरि कुनै पनि व्यक्तिलाई सँगै काम गरौँ भनेर प्रस्ताव गर्दाखेरि पनि यो आयो आयोको प्रयोग गर्न पाइन्छ। वा साङथेबाङ्गी भनेको दोस्रो व्यक्तिले गरेको छ्यान भनेको प्रस्तावको बारेमा सुङनाङ हाल्ते भनेकोलाई चाहिँ के गर्दा स्वीकार गर्दाखेरि कसै व्यक्तिले चाहिँ राखेको प्रस्ताव आफूले स्वीकार्दाखेरि पनि के गरिन्छ, यसको सायङहालसित प्रयोग गर्न पाइन्छ। भनेको सँगै काम गरौँ भनेको चाहिँ के भयो त, मैले प्रस्ताव गरेको, अर्को व्यक्तिले हुन्छ सँगै गरौँ भन्दाखेरि चाहिँ के भयो त, त्यसको के भयो, हुन्छ सँगै गर्छौँ भनेर चाहिँ जवाब दिँदाखेरि के भयो त, त्यो प्रस्ताव गरेको कुरा स्वीकारेको भयो। भन्दाखेरि यो लकायो उल्कायो भन्ने जुन प्रश्न आउँछ जब सेन्टेन्समा आउँछ त्यसको जवाब दिँदाखेरि हामी के गर्न सक्छौँ, आयो आयोको प्रयोग गर्न सक्छौँ, या त हामी बसिदा उप्सिदाको पनि प्रयोग गर्न सक्छौँ। बसिदा उप्सिदा पछि पढाउँला, अहिले हामी आयो आयोको मात्रै चाहिँ कुरा गर्छौँ। यहाँ के भन्यो, उरी खाची छनेगुल मगयो, हामी सँगै साँझको खाना खान्छौँ है। यसरी चाहिँ यो स्वीकारेको उरी खाची छनेगुल मगयो, हामी सँगै साँझको खाना खान्छौँ। यहाँ चाहिँ के भन्नु पर्यो, उरी खाची छनेगुल मगुल कायो भन्यो भने हामी साँझको खाना सँगै खाउँ भनेर सोद्धाखेरि ने छनेगुल मगयो हुन्छ सँगै साँझको खाना खान्छौँ अथवा सँगै साँझको खाना खाउँ भनेर भन्न सकिन्छ है त। ल यहाँ खुरिम फोको चित्र हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवानसँग चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेर भन्छ। यहाँ चित्र हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्ने भन्छ। छुमारे खाच्छी यङ्वा फोल्कायो भन्छ। सप्ताहमा सँगै फिल्म हेरौँ त भन्छ। ने छुवायो हजुर हुन्छ, छदो यङ्वा छुवायो मलाई पनि के गर्छ फिल्म मनपर्छ। छुमारे खाच्छी यङ्वा रोल फोल्कायो सप्ताहमा सँगै फिल्म हेरौँ भन्दा नि छुवायो ने छुवायो हजुर हुन्छ, छदो मलाई पनि यङ्वा रोल छुवायो फिल्म मनपर्छ भन्छ। अर्को भन्छ खाच्छी छम्सिमुन मगुल्कायो भन्छ। सँगै साँझको खाना खाउँ भनेर सोध्छ। खाच्छी छम्सिमुन मगुल्कायो सँगै साँझको खाना खाउँ भन्दाखेरि ने छुवायो हजुर हुन्छ, म मगुल्कयो के खानुहुन्छ भनेर भन्छ है। यहाँ के भन्नु पर्यो, खाच्छी छम्सिमुल मगुल्कायो भनेर भन्नु पर्यो है। सँगै साँझको खाना खाउँ कि भन्दाखेरि ने छुवायो हजुर हुन्छ, म मगुल्कायो के खाउँ त भनेर भन्यो। यहाँ अर्को के भन्छ, नेल खाच्छी फोलिङ छिल्कायो भन्नु पर्यो है त। यहाँ नेल खाच्छी भोलिसँगै फोलिङ भनेको बलिङ छिदालाई छिल्कायो, भोलिसँगै बलिङ खेलाउँ त भन्दाखेरि मियानेयो नेल सिगानी अप्सयो माफ गर्नुहोला भोलि चाहिँ के छैन त समय छैन भन्नु पर्यो। यहाँ उरी मेस्से मान्नादालाई के भन्नु पर्यो, मान्नाल कायो भन्नु पर्यो। उरी मेस्से मान्नाल कायो हामी कति बजे भेटौँ भन्दा इल्गुप्से अत्यो 7 बजे कस्तो होला भनेर यसरी जवाब दिनु पर्यो। यो सकेसम्म आफै भन्नुहोस्, नत्र म यहाँ लेखेर राखिदिन्छु। यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। यहाँ के भन्नु पर्यो भने छुमारे खाची यङवा फोल्कायो भन्छ। सप्ताहमा सँगै फिल्म हेरौँ त भन्दाखेरि उसले के भन्छ? ने छुवायो, हजुर ठिक छ, छदो यङवा छुवायो, मलाई पनि फिल्म मनपर्छ भनेको छ। यहाँ के भन्नु पर्यो? खाची छम्सिमुल मगुल्कायो भन्नु पर्यो। सँगै के गरौँ त? यो दिउँसोको खाना खाउँ अथवा छुमारे खाची छम्सिमुल मगुल्कायो पनि भन्न पाइयो। सप्ताहमा सँगै, सप्ताहको बेला सँगै यो चाहिँ यो दिउँसोको खाना भनेको चाहिँ 12 बजेतिर खाने खानालाई चाहिँ छम्सिङ भन्छ है त। बिहानको चाहिँ खानालाई के भन्छ? आछिम शिक्षा भन्छ। दिउँसो खानेलाई चाहिँ छम्सिम भन्छ, बिहान खाने बेलुका खानेलाई छनेक शिक्षा भन्छ। यो छम्सिम भनेको दिउँसो मात्रै हो। छम्सिम मक्ता भनेको दिउँसोलाई खानु भन्ने त हुँदैन, दिउँसोको खाना खानु भनेर चाहिँ बुझ्नु होला। खाची छम्सिमुन मगुल्कायो, सँगै साँझको खाना, सरी यो दिउँसोको खाना खाउँ भन्दाखेरि ने छुवायो, हजुर हुन्छ, हुन्छ, तर चाहिँ के भनेको छ? म मगुल्कायो, के खानुहुन्छ भनेर चाहिँ सोधेको। अर्को के भन्छ? नेल खाची फोलिङुल छिल्कायो, भोलि सँगै बलिङ खेलौँ। यो फोलिङ छिदालाई फोलिङ छिल्कायो, भोलिसँगै बलिङ खेलौँ कि भनेर भन्छ उसले। मियान हेयो, माफ गर्नुहोला, नेल सिकाइन अप्सयो, भोलि चाहिँ समय छैन। उरी मेसिएमा नाल्कायो, हामी कति बजे भेटौँ भन्दा इल्गोप्सी अत्यो 7 बजे कस्तो होला भनेको यहाँ। खुरिम फोको चित्र हेरेर फोकिवा खाची उदाहरण जस्तै थेवा अन्सङ आछे वार्तालाप चाहिँ थेवा यो बस्यो वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ यहाँ। थेनिसरुल छिगो सिफयो भन्छ, टेनिस चाहिँ खेल्न चाहन्छु। थेनिसरुल छिगो छिपयो, टेनिस खेल्न चाहन्छु भन्दाखेरि यहाँ खाची थेनिसरुल छिल्कायो, सँगै टेनिस खेलौँ त भन्नु पर्यो। यहाँ चाहिँ सफिङुल हागो सिफयो भन्नु पर्यो। सफिङ हागो सिफयो, सपिङ गर्न चाहनुहुन्छ भन्दाखेरि खाची सफिङुल हल्कायो भन्नु पर्यो। के भन्नु पर्यो यहाँ? छुकुरुल हागो सिफयो भन्नु पर्यो। फुटबल खेल्न चाहन्छु भन्दाखेरि खाची छुकुरुल हल्कायो बनाउनु पर्यो। यो चाहिँ के गर्नु पर्यो? सुखेथिरुल थागो सिफयो भन्नु पर्यो। स्केटिङ चढ्न चाहन्छु भन्दाखेरि खाची यो सुखेथुरुल थाल्कायो भनेर भन्नु पर्यो। यसरी जवाब दिन पर्यो। अब थेवा वार्तालाप चाहिँ वार्तालापमा चाहिँ के भनेको छ? थेवाई वार्तालाप 2 मा मिन्सु र आगुङ बिचको वार्तालाप छ। मिन्सु भन्ने र आगुङ भन्ने दुईजना बिचको वार्तालाप छ। मिन्सुले के भन्छ भने आगुङसी मुसुन उन्दङुल छुवायो भनेर चाहिँ सोधिरहेछ है। आगुङसी मुसुन उन्दङुल छुवायो, आगुङजीलाई कुन व्यायाम मनपर्छ, कुन खेल मनपर्छ भनेर सोद्धाखेरि उसले के भन्छ? छनुन छुकुरुल छुवायो, मलाई के मनपर्छ? फुटबल मनपर्छ भन्छ। अनि मिन्सु सी नुन्यो भनेको मिन्सुजीलाई नि मलाई छुगु मनपर्छ, फुटबल मनपर्छ। मिन्सुजीलाई के मनपर्छ भन्दाखेरि उसले के भन्छ? छदो छुकुरुल छुवायो, मलाई पनि के मनपर्छ? फुटबल मनपर्छ। खुरेस त्यसैले थोइल मादा प्रत्येक शनिबार, थोइल मादा भनेको प्रत्येक शनिबार, थोङोई छिन्गु तुल्कुवा, थोङोई भनेको ग्रुपको समूहको, छिन्गु तुल्कुवा साथीहरूसँग, खाची सँगै छुकुरुले फुटबल खेल्छु है। आगुङसी मुसुन उन्दुङ छुवायो भन्दाखेरि आगुङजीलाई कुन व्यायाम मनपर्छ, कुन खेल मनपर्छ भन्दाखेरि उसले के भन्छ? छनुन छुकु छुवायो, मलाई चाहिँ फुटबल मनपर्छ। उसले सोध्छ अनि मिन्सुसी नुन्यो, मिन्सुजीलाई नि भनेर सोद्धाखेरि उसले के भन्छ? छदो छुकुरुल छुवायो, मलाई पनि फुटबल मनपर्छ। खुरेछ त्यसैले थोइल मादा प्रत्येक शनिबार, मादाको अर्थ प्रत्येक हुन्छ, थोइल मादा भनेको प्रत्येक शनिबार, थोङोई भनेको समूह ग्रुप, थोङोई छिन्गु दुल्हाको भनेको समूहका अथवा ग्रुपका साथीहरूसँग खाचीसँगै छुक्कु यो फुटबल खेल्छु। थोङोई भनेको क्लब भन्न सकिन्छ यहाँ। त्यही भएर चाहिँ यो जुन फुटबल खेल्ने क्लब हुन्छ त्यो क्लबको साथीहरूसँग चाहिँ फुटबल क्लबको साथीहरूसँग के गर्छु त? सँगै फुटबल खेल्छु भनेर भन्छ यहाँ। खुरेयो हो र छदो म पनि खाची आगो सिफयो सँगै गर्न चाहन्छु भन्छ है। खुरे हो र छदो म पनि खाची आगो सिफयो सँगै गर्न चाहन्छु, सँगै खेल्न चाहन्छु भन्छ। खुरम त्यसो भए इबन छुमारे खाची छुगु हल्कायो भन्छ। खुरम त्यसो भए इबन छुमारे यो सप्ताहमा चाहिँ खाची हल्कायो सँगै गरौँ त अथवा सँगै गरौँ कि सँगै फुटबल खेलौँ भनेर चाहिँ सोद्धाखेरि के भन्छ? ने छुवायो, हजुर हुन्छ, इबन छुमाले मान्नायो यो सप्ताहमा भेटौँ भनेर चाहिँ भनेको चाहिँ छ है। थेवामा चाहिँ आगुङसी मुसुन उन्दुङ छुवायो भनेको आगुङजीलाई कुन मनपर्छ, कुन व्यायाम मनपर्छ भनेको है सोधेको। आगुङलाई चाहिँ कुन व्यायाम मनपर्छ भनेर सोद्धाखेरि उसले के भन्छ? छनन छुग्गु छुवायो, मलाई फुटबल मनपर्छ। अनि उसले सोध्छ मिन्सुसी नुन्यो, मिन्सुजीलाई के मनपर्छ भन्दा उसले के भन्छ? छदो छुकुरुल छुवायो, मलाई पनि त्यो फुटबल नै मनपर्छ। खुरेछ त्यसैले के गर्छु त? थोइल मादा प्रत्येक सप्ताहमा चाहिँ थोङोई छिन्गु दुल्का भनेको क्लबको साथीहरूसँग, समूहको साथीहरूसँग अथवा क्लबको साथीहरूसँग खाची छुक्कुयो सँगै फुटबल खेल्छु भनेर भन्छ। खुरे हो र छदो खाची आगोसी भयो, म पनि सँगै गर्न चाहन्छु भन्दाखेरि खुरम त्यसो भए इबन छुमारे खाची छुक्कु हल्कायो, त्यसो भए यो सप्ताहसँगै फिल्म खेलौँ के अरे फुटबल खेलौँ भन्दाखेरि उसले चाहिँ छुक्कु हल्कायो भनेको फिल्म खेलौँ सरी फुटबल खेलौँ त अथवा फुटबल खेल्ने कुरा कस्तो होला भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ, छुवायो ठिक छ, इबन छुमारे मन्नायो यो सप्ताहमा भेट्छौँ भनेर भनेको छ। थेदाबे फायो जवाब दिई हेर्नुहोस् भन्छ। आगोङसी मुसुन उन्दङुल छुवायो भन्छ। आगोङले चाहिँ कुन बिहा मनपर्छ भने मन पराउँछ भनेको छ। आगोङसीलाई मुसुन उन्दङुल छुवायो, आगोङलाई के मनपर्छ भन्दाखेरि छुक्कु होइन। मिन्सुसी आगोङसी इबन छुमारे मुअसुल हल्कायो भन्छ। मिन्सुसी र आगोङ भन्ने व्यक्तिले इबन छुमारे यो सप्ताहमा चाहिँ मुअसुल हल्कायो के गर्नेछन् भन्दा छुक्कु हल्कायो फुटबल खेल्नेछन् भनेर बुझ्नु पर्यो। छेसिदुन फेउन भनेको प्रस्तुत गरेको विषय तल दिएको विषय हवार्याङ आए प्रयोग गरेर थेवा यो बस्यो वार्तालाप दिई हेर्नुहोस् भनेर भनेको छ। यहाँ नोङ्गु आधा, नोङ्गु भनेको बास्केटबल, नोङ्गु आधा भनेको बास्केटबल खेल्नु भनेको छ। यहाँ मुसुन उन्दुङुल छुवायो कुन व्यायाम मनपर्छ भन्दा छनुन नुङ्गुरुल छुवायो मलाई बास्केटबल मनपर्छ भन्छ। खुरेयो हो र छदो मलाई पनि नुङ्गुरुल छुवायो मलाई पनि के मनपर्छ बास्केटबल मनपर्छ भन्छ। इवन छुमारे खाची नुङ्गु हल्कायो यो सप्ताहसँगै यो बास्केटबल खेलाउँ त भन्दाखेरि ने छुवायो हजुर हुन्छ खाची नङ्गु यो सँगै के गर्छौँ त बास्केटबल खेल्छौँ भनेर भन्छ। यहाँ अब त्यसको ठाउँमा हामीले चाहिँ नङ्गुको ठाउँमा ब्याडमिन्टन राख्नु पर्यो। ब्याडमिन्टन चाहिँ नङ्गु हादा हुन्छ भने ब्याडमिन्टन के हुन्छ छिता हुन्छ है। अब यहाँ चाहिँ हामीले के भन्नु पर्यो, मुसुन उन्दङुल छुवायो भन्दाखेरि यहाँ चाहिँ छनुन ब्याडमिन्टनुल छुवायो भन्नु पर्यो। नङ्गुको ठाउँमा के राख्नु पर्यो, ब्याडमिन्टनुल राख्नु पर्यो, छुवायो मनपर्छ। खुरेयो छदो नङ्गुरुल छुवायो भनेको ठाउँमा यहाँ पनि केही राख्नु पर्यो जस्ताको जस्तै खुरेयो हो र छदो मलाई पनि ब्याडमिन्टनुल छुवायो ब्याडमिन्टन मनपर्छ भन्छ। त्यसो भए यहाँ इबन छुमारे खाची नुङ्गु हल्काएको ठाउँमा के भन्नु पर्यो भने इबन छुमारे खाची फेदमेन्थिनुल छिल्कायो भन्नु पर्यो है। ब्याडमिन्टन त छिदा हुन्छ, त्यही भएर यहाँ इबन छुमारे खाची फेदमेन्थुन छिल्कायो यो सप्ताहसँगै ब्याडमिन्टन खेलौँ कि भन्दाखेरि के भन्नु पर्यो, ने छुवायो हजुर ठिक छ खाची सँगै यो ब्याडमिन्टनुल हादाको ठाउँमा चाहिँ यो ब्याडमिन्टनुल छ्ययो भनेर भन्नु पर्यो है। यो फेदमेन्थिनुल छिदालाई फेदमेन्थिनुल छ्ययो भनेर भन्नु पर्यो। युएन फेउन भनेको चाहिँ युजफुल महत्त्वपूर्ण अभिव्यक्ति। यो लेसनको महत्त्वपूर्ण अभिव्यक्ति के रहेछ, मन्ज थुरगासे भनेको पहिला जानुहोस् भनेको। यहाँ मन्ज थुरगासे भनेको तपाईँ पहिला जानुहोस् भनेको है। जस्तै यो चाहिँ छुट्टीको समय भन्दाखेरि भन्छ म जान्छु अब भनेको यो है। मन्ज थुर सरी यो तपाईँ जानुहोस् अब भनेको यहाँ, ए तपाईँ जाँदा हुन्छ भनेको यहाँ थोइगुन सिगानिन्दे भन्छ। थोइगुन सिगानिन्दे भनेको छुट्टीको समय भयो नि, छिबे आन खायो घर जानुहुन्न अथवा घर जाँदैनौ भनेको यहाँ। थोइगुन सिगानिन्दे भनेको छुट्टीको समय भयो नि, छिबे आन खायो घर नजाने भनेको यहाँ। ने मन्ज थुरगासे हजुर पहिला जानुहोस्, तपाईँ पहिला जानुहोस्, छनुन इतागा खाल्क्यो म चाहिँ एकछिनपछि आउनेछु भनेको है। काम गर्दाखेरि अथवा सँगै कुनै क्रियाकलाप गर्दाखेरि आफू चाहिँ ले अर्को व्यक्तिलाई भन्दाखेरि चाहिँ त्यो जाने समय भइसक्यो नि, तपाईँ जानुहुन्न भन्दाखेरि उसले अर्कोले के भन्छ, तपाईँ पहिला जानुहोस् भन्दाखेरि यसको प्रयोग गरिन्छ यहाँ। ने मन्ज थुरगासे हजुर तपाईँ जानुहोस् म आउँदै गर्छु भन्दाखेरि यसको प्रयोग गरिन्छ। मन्जको अर्थ पहिला, थुरगासे भनेको चाहिँ प्रवेश गर्नुहोस् अथवा जानुहोस् भनेको। यहाँ थुरगादा भनेको चाहिँ प्रवेश गर्नु भन्ने अर्थ लाग्छ नि यो। अब यहाँ चाहिँ छिबुरु थुरगादा भनेको घरतिर जानु, घरतिर फर्किनु भन्छ नि, त्यहाँ घर गइसकेपछि घरभित्र इन्ट्री गर्छ नि, प्रवेश गर्नु भन्ने अर्थ लाग्छ। मन्ज थुरगासे पहिला जानुहोस् भनेको त्यही भयो। ल आजलाई यति। अब हामी अर्को भिडियो चाहिँ यो मुनावा छङ्गुको बारेमा हुन्छ। हाङ्गुगिने कोरियनहरूको चाहिँ एगा स्याङ्गल भनेको फुर्सदको जीवनयापन, फुर्सदको क्रियाकलाप भनेर चाहिँ हामी पढ्ने चाहिँ छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब त्यसपछि हामी चाहिँ अर्को भिडियोमा तपाईँले यो चाहिँ मुनावा छङ्गुको बारेमा पढ्न सक्नुहुनेछ। धन्यवाद।